छैन भने पनि अब स्टार्ट गरौँ। आज हामी तेस्रो खण्डको पढ्छौँ। मैले अस्ति क्लासमा पनि भनेको थिएँ, पहिलो खण्ड थर्ड पेपरको पहिलो खण्ड पछि मेरो चाहिँ तेस्रो खण्डको क्लास हुन्छ। सेकेन्ड खण्डको चाहिँ अरू सरले पढाउनुहुन्छ भनेको थियो। अब एभाइबिलिटीको आधारमा हुन्छ, मेरो एक दुईवटा क्लास भएपछि फेरि सेकेन्ड खण्डको पनि प्यारालली हुन्छ होला। त्यसैले सेकेन्ड खण्डको लागि एक दुई दिन पर्ख्यौँ, सेकेन्ड खण्डको पनि हुन्छ। साथसाथै कुनै दिन मेरो हुन्छ थर्ड खण्डको, कुनै सेकेन्ड खण्डको हुनसक्छ, त्यसरी गर्नुहोला। अब आज चाहिँ तेस्रो खण्डको 3.1बाट सुरुवात हुन्छ, मानव विकास, ह्युमन डेभलपमेन्ट। ए सङ्गठित अपराधमा भ्रष्टाचार बाँकी थियो है, ठिक छ। 06ले म कुनै दिन अब यही हप्ताभरिमा कुनै दिन मेरो क्लास हुँदाखेरि, अब आज र भोलि यो थर्ड पेपरको पढौँ, त्यसपछि मेरो क्लास हुँदा म भ्रष्टाचार निवारण सम्बन्धी क्लास लिइदिन्छु। यामजी याम अर्यालले के लेख्नुभयो? सङ्गठनको लागि आवश्यक मानव स्रोतको प्राप्ति, विकास, समारोह, उपयोगसँग सम्बन्धित समग्र विकास मानवीय होइन, भएन, अब भएन। त्यो चाहिँ मानव स्रोत व्यवस्थापनको कुरा भयो, यो चाहिँ मानव विकासको कुरा भयो। त्यसैले human development, human resource management फरक फरक विषय हो, अथवा ह्युमन रिसोर्स डेभलपमेन्ट भन्यो भने पनि अलिक फरक हुन्छ। ह्युमन रिसोर्स भनेको चाहिँ काम गर्ने उमेर समूहको मानिस मात्रै ह्युमन रिसोर्स हो के। त्यसले गर्दाखेरि ह्युमन रिसोर्स नामै ह्युमन रिसोर्स, काम गर्ने उमेरको मानिस ह्युमन रिसोर्स हुन्छ। मानव भनेपछि त जन्मिएदेखि मृत्युसम्मको अवधिको मान्छे हो नि त। त्यस कारणले जन्मिनुभन्दा अगाडिदेखि मानव विकासको कुरा सुरुवात हुन्छ। आमाको चाहिँ गर्भमा रहँदादेखि, पेटमा रहँदादेखि नै मानव विकासको सुरु हुन्छ होइन। त्यही भएर त आमालाई पोसिलो खानेकुराहरू खुवाइन्छ नि त गर्भावस्थामा पनि, बच्चाहरूलाई राम्रो होस् भन्ने हुन्छ। त्यसै यो त्यहाँदेखि नै सुरुवात हुन्छ मानव विकास। त्यसैले मानव विकास भनेको मान्छेको जन्मदेखि उसको बाँचुन्जेलसम्मको डेभलपमेन्टका कुराहरू हुन् मानव विकास भनेको चाहिँ। त्यसैले ह्युमन रिसोर्स म्यानेजमेन्ट फरक कुरा हो। ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ अब काम गर्ने उमेरको जनशक्तिलाई कसरी सङ्गठनमा काममा लगाउने होइन, कसरी मोटिभेट गर्ने, कसरी इन्सपायर गर्ने, कसरी बढी काम दिने, कसरी बढी प्रोडक्टिभिटी प्राप्त गर्ने सँग सम्बन्धित कुरा हुन्छ। त्यो चाहिँ एडमिनिस्ट्रेटिभ विषय भयो र यो चाहिँ मानव विकासको डेभलपमेन्ट रिलेटेड विषय भयो। त्यसैले यो सबै विकास मामिला भन्ने छ। तेस्रो खण्ड भनेको विकास मामिला हो। त्यस कारणले हामी विकासको मात्रै कुरा गर्छौँ, यहाँ धेरै कुरा विकासकै गर्छौँ, ह्युमन डेभलपमेन्ट। ल अब मानव विकासको परिचय जाउँ। मानिसको समग्र दक्षता एवं क्षमताको प्रवर्धन नै मानव विकास हो। ह्युमन डेभलपमेन्ट भनेको के त? मानिसको इफिसियन्सी र क्यापासिटीलाई इन्हान्स गर्ने, enhancing efficiency and capacity of the people हो यो। मानव केन्द्रित विकास, ह्युमन सेन्ट्रिक डेभलपमेन्ट, मान्छेलाई केन्द्रबिन्दुमा राखेर गरिने विकास नै मानव विकास हो। मान्छे भनेको के हो भने त्यो विकास पनि मान्छेकै लागि हो र मान्छेले नै गर्ने हो कि। डेभलपमेन्टको एक्टर पनि मानिस नै हो, त्यसको रिसिपाइन्ट प्रापक पनि मानिस नै हो, त्यसको टार्गेट पनि मानिस नै हो। मान्छेलाई केन्द्रबिन्दुमा राखेर गरिने विकास, मान्छेको लागि गरिने विकास ह्युमन डेभलपमेन्ट हो। मान्छेको समग्र दक्षता क्षमताको लागि गरिने विकास मानव विकास हो। त्यसले यो परिभाषा छ, human development refers to the development of human competency and efficiency भने मान्छेको सक्षमताको विकास, मान्छेको कुशलताको विकास नै वास्तवमा मानव विकास हो। संसारमा तिनवटा पावर छन् अरे कि, एउटा चाहिँ नि इको पावर अरे, आर्थिक शक्ति, आर्थिक स्रोत, आर्थिक शक्ति, इको पावर। संसारमा चाहिँ इको पावरको भ्यालु छ है, जसको अर्थतन्त्र राम्रो हुन्छ त्यही शक्तिशाली हुन्छ इको पावर। अर्को टेक्नो पावर, जहाँ प्रविधि बलियो छ त्यो नै देश शक्तिशाली हुन्छ। अर्को ह्युमो पावर, मानव शक्ति होइन। अनि मानव शक्ति चाहिँ अरू दुईवटा शक्तिभन्दा पनि पावरफुल छ कि, किनभने त्यो इको पावरको जेनेरेट गरेको पनि मान्छेले नै हो र टेक्नो पावरको पनि मानिसले नै जेनेरेट गरेको हो।
त्यस कारणले मान्छे नै सर्वाधिक शक्तिशाली हुन्छ डेभलपमेन्टमा। आम नागरिकको स्वतन्त्रता, अधिकार र अवसरलाई प्रवर्धन गरेर जीवनस्तर सुधार गर्नु मानव विकास। मान्छेको जीवनस्तरमा सुधार गर्ने, ह्याप्पिनेसलाई प्रमोट गर्ने, मान्छेलाई बाँच्नको लागि आवश्यक पर्ने सबै किसिमका सुविधाहरू प्रोभाइड गर्ने। त्यसैले भुटानले भन्छ नि, ग्रस ह्याप्पिनेस अफ the, मान्छेको समग्र खुसीको प्रवर्धन गर्ने विषय मानव विकास। Human development is defined as the process of enlarging people's freedoms. मान्छेको चाहिँ स्वतन्त्रतालाई बढावा दिने, होइन, फ्रिडमको बढाउने कुरा पनि आउँदो रहेछ। फ्रिडमले ह्याप्पिनेस बढाउँछ नि त। Enlarging people's freedom and opportunities, मान्छे अवसरहरू पनि प्रवर्धन गर्ने, अवसरहरू पनि बढाउने, विभिन्न किसिमका अवसरहरू प्रवर्धन गर्ने, as well as improving their wellbeing, उसको जीवन पद्धतिलाई चाहिँ नि सुधार ल्याउने, जीवन स्तरमा सुधार ल्याउने कुरा नै मानव विकास रहेछ। यसलाई अझ यसको अब कन्सेप्चुअल कुराहरूबाट बुझ्दै गइन्छ, सामान्य परिचय भयो। र अवधारणाको कुरा गर्दाखेरि चाहिँ मानव विकासको अवधारणा सन् 1980को दशकमा विकास भएको हो। 1980sको दशकमा ह्युमन डेभलपमेन्टको अवधारणा आएको हो। विश्व ब्याङ्कमा कार्यरत अर्थशास्त्री डाक्टर महबुब उल हक, नाम सुन्नु नै भएको होला। विश्व ब्याङ्कमा कार्यरत अर्थशास्त्री डाक्टर महबुब उल हकले विकासको यस दृष्टिकोणलाई सारे ह्युमन डेभलपमेन्ट भन्ने कुरा नै महबुब उल हकले ल्याएको अवधारणा हो, जो पछि पाकिस्तानको अर्थमन्त्री बन्यो, होइन। अब पाकिस्तानको अर्थमन्त्री बनेपछि उनले प्रचलित आर्थिक वृद्धिलाई नै विकासलाई मापन गर्ने आधार हो भन्ने कुराप्रति विमुखी राखे। पहिला के थियो भन्दाखेरि जब इकोनोमिक ग्रोथ हुन्छ त्यही नै डेभलपमेन्ट हो भन्ने बुझिन्थ्यो। आर्थिक वृद्धि भयो भने त्यसको लाभ सबै मान्छेले प्राप्त गर्छन् भन्ने थियो कि पहिलाको सोच, त्यसले नै विकास हुन्छ भन्ने थियो, देशको आर्थिक वृद्धि भयो भने। तर महबुब उल हकले के भन्यो भने इकोनोमिक ग्रोथ भएर मात्रै डेभलप हुँदैन। इकोनोमिक ग्रोथ चाहिँ एउटा बेस हो, त्यो चाहिन्छ, तर त्यसैले ह्युमन डेभलपमेन्ट, त्यसैले डेभलपमेन्ट हुन्छ भन्ने जरुरी छैन। जस्तो कि इकोनोमिक ग्रोथ त के हो भने देशको अब अहिले हाम्रो चाहिँ नि करिब 19 खर्बको बजेट बनाइरहेछौँ, अर्को वर्ष 21 खर्बको बजेट बनायो भने त्यो ग्रोथ भएको मान्यो। रेभेन्यू बढ्यो भने नि ग्रोथ भयो, वैदेशिक सहायता चाहिँ नि बढी थप्यो भने पनि ग्रोथ भयो, होइन, कृषिको उत्पादन बढ्यो भने पनि ग्रोथ भयो। तर त्यो ग्रोथ हुँदैमा ह्युमन डेभलपमेन्ट हुन्छ भन्ने त छैन। अनि धनी वर्ग चाहिँ धनी भए, त्यो ग्रोथ भएको पनि सीमित धनी वर्गमा क्याप्चर भयो भने अनि गरिबहरू कसरी मानविक गरिबहरूको विकास कसरी हुन्छ र? हुँदैन नि है। किनकि रिसोर्समा चाहिँ नि जसको एक्सेस छ उसको अवस्था सुधार होला, तर सामान्य मान्छेको अवस्थामा सुधार हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन नि इकोनोमिक ग्रोथले। त्यसैले डेभलपमेन्ट भनेको त वास्तवमा इकोनोमिक ग्रोथ होइन, डेभलपमेन्ट भनेको ह्युमन डेभलपमेन्ट हो। मान्छेको विकास भयो भने नै समग्र विकास हुन्छ भन्ने कुरा महबुब उल हकले राख्यो। आर्थिक वृद्धिले कुनै पनि मुलुकको अर्थतन्त्रको आकार ठुलो हुँदै गएको देखाउन पर्याप्त होला। कुनै पनि देशको इकोनोमीको साइज चाहिँ ठुलो भनेर देखाउँछ, उसको व्यापार बढ्यो, उसको रेभेन्यू बढ्यो, उसको चाहिँ नि इन्डस्ट्रियल प्रडक्ट बढ्यो, त्यो कुनै पनि देशको अर्थतन्त्र चाहिँ इन्लार्जिङ हुँदै गएको, ठुलो हुँदै गएको देखाउला। तर अर्थतन्त्र ठुलो हुँदैमा हरेक मान्छेको अवस्थामा सुधार आउँछ कुनै ग्यारेन्टी छैन, भन्न सकिँदैन। हाम्रै छिमेकी देश भारत अहिले इकोनोमीमा त अगाडि आएको छ नि, इकोनोमिक ग्रोथको दृष्टिकोण, इकोनोमिक ग्रोथ रेट त सबैभन्दा बढी भारतकै हो अहिले, होइन, इकोनोमिक ग्रोथ रेटको हिसाबले हेर्ने भने र उसको इकोनोमी हेर्ने भने पनि पाँचौँ पोजिसनमा छ विश्वमा। तर हेर्नु त कोही मान्छेहरू गरिबीको रेखामुनि छन्, रेलवेको प्लेटफर्ममै जन्मिएर त्यहीँ हुर्किएर त्यहीँ जीवन बिताउनेहरू छन्। उनीहरूको लागि त किन भन्दाखेरि ह्याभ्स र have nuts बिचको ग्याप चाहिँ नि वाइडर छ कि भारत जस्तो देशमा, अब हाम्रोमा पनि त्यही हो। त्यस कारणले इकोनोमीको आकार ठुलो हुँदैमा सबै मानिसको अवस्थामा सुधार हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन भन्ने कुरा नै महबुब उल हकको कुरा हो, होइन। अर्थतन्त्र राम्रो हुँदैमा, ठुलो हुँदैमा अब ठुला व्यवसाय व्यापारीको आर्थिक कारोबार बढ्ला, तर त्यो सीमान्तकृत समुदाय, त्यो गरिब समुदायको अवस्थामा त सुधार हुँदैन, हुन्छ भन्ने ग्यारेन्टी छैन इकोनोमिक ग्रोथले। इन्डस्ट्रियल प्रोडक्ट बढ्ला होइन, तर त्यो गरिब मान्छेको त अवस्थामा सुधार आउँदैन। त्यस कारणले डेभलपमेन्ट भन्ने त इकोनोमिक ग्रोथ मात्रै होइन, त्यो एउटा बेस हो, त्यो जरुरी होला, तर मान्छेमा गरिएको इन्भेस्टमेन्ट, मान्छेको विकास नै वास्तविक मानव विकास हो भन्ने कुरा त्यहाँ। विकास हुने सुनिश्चित हुँदैन, उनको धारणा त्यही थियो। विकासको वास्तविक उद्देश्य आर्थिक वृद्धिले पुरा गर्न सक्दैन, किनकि गरिब र सीमान्तकृत बद्ध समुदाय यसबाट लाभी हुन्छन् नै भन्ने छैन। त्यो बेनिफिट सीमित मान्छेहरूले मात्रै लिन पनि सक्छन्। यस्तो हुन्छ। जनताको जीवन सुधारको बारेमा आर्थिक वृद्धिले कुनै कुरा गर्दैन। इकोनोमिक ग्रोथले त के गर्छ? इकोनोमिक ग्रोथले त मूल्यको वृद्धि, बचतको वृद्धि, रेभेन्यूको वृद्धि, व्यापारको वृद्धि, त्यो कुरा मात्रै गर्छ। इकोनोमिक ग्रोथले जनताको जीवनस्तरको सुधारको कुरा गर्दैन, होइन? मान्छेले खाना लाउन पर्याप्त पाए पाएन, क्वालिटी अफ लाइफ भयो कि भएन, आफ्ना बालबच्चालाई पढाउन सके कि सकेनन्, त्यो कुरा उसको सरोकारको विषय हुँदैन। त्यसैले आर्थिक साधनको जनताको सुधारको बारेमा आर्थिक वृद्धिले कुनै कुरा गर्दैन, मात्र आर्थिक साधनको परिचालन गरी कुल गार्हस्थ उत्पन्न बढाउने कुरामा केन्द्रित हुन्छ, होइन? मानवीय पक्षमा लगानीको कुरा पनि यसले गर्दैन। खालि ग्रोथ साइज अफ इकोनोमी बढ्छ, तर ह्युमन डेभलपमेन्टमा इन्भेस्ट गर्छु गर्ने भनेर त सजेस्ट गर्दैन इकोनोमिक ग्रोथले। त्यस कारणले इकोनोमिक ग्रोथ हुँदैमा फेरि डेभलपमेन्ट हुन्छ भन्ने छैन। ग्रोथ त विभिन्न किसिमले हुनसक्छ। कुनै अब तस्करी गरेर पनि, हात हतियारको कारोबार गरेर पनि पैसा त कमाइरहेको छ नि त, राख्छ नि त मान्छेहरूले, त्यसको इलिगल कारोबार त भइरहेको हुन्छ, त्यसले पनि ग्रोथ गराइदिन्छ, तर त्यसले त डेभलपमेन्ट गराउँदैन, त्यो पनि हुन्छ। र यो अवधारणालाई, उपरोक्त अवधारणालाई नोबेल पुरस्कार विजेता अमार्त्य सेनले समर्थन गरे। अमार्त्य सेनले समर्थन गरे। अमार्त्य सेन जो पछि चाहिँ नोबल इकोनोमिक्समा चाहिँ नि नोबल अवार्ड प्राप्त गरे, उनले समर्थन गरे। डाक्टर हक र सेन मिलेर, महबुब उल हक र अमार्त्य सेन मिलेर सन् 1990मा फर्स्ट ह्युमन डेभलपमेन्ट रिपोर्ट प्रकाशन गरे, जुन युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम मार्फत गरिएको थियो। उनीहरू युएनडिपीको लागि काम गर्थे। युएनडिपीले चाहिँ नि उनीहरूकै सहयोगमा फर्स्ट ह्युमन डेभलपमेन्ट रिपोर्ट प्रकाशित गर्यो 1990मा। त्यसपछि चाहिँ प्रत्येक वर्ष अब युएनडिपीले विश्व मानव विकास प्रतिवेदन, विश्व मानव विकास प्रतिवेदन, Human Development Report, World Human Development Report प्रकाशन गर्दै आएको अवस्था छ। यो नै कन्सेप्चुअल कुरा हो, यो नै कन्सेप्ट हो, मानव विकासको अवधारणा कसरी विकास भयो त भन्ने कुरा। अब ह्युमन डेभलपमेन्टभित्र के पर्छ त? डाइमेन्सन ह्युमन डेभलपमेन्ट, आयामहरू, डिफ्रेन्ट आयाम, डिफ्रेन्ट दृष्टिकोण, डिफ्रेन्ट पार्टबाट हेर्ने भनेको के डाइमेन्सन भनेको चाहिँ मानव विकासलाई एउटा कुनै सिङ्गल पार्टबाट मात्रै हेरेर हुँदैन, सिङ्गल कुराले मात्रै हेरेर हुँदैन, आर्थिक अवस्थामा सुधार ल्याउँदै मात्रै पनि हुँदैन, सामाजिक अवस्थामा सुधार ल्याउँदै पनि हुँदैन, डिफ्रेन्ट पार्टबाट यसलाई हेर्नुपर्छ भनिन्छ। र यसका डिफ्रेन्ट डाइमेन्सनहरू छन्। मुख्यतः चारवटा डाइमेन्सनको कुरा गर्छौँ हामी, चारवटा डाइमेन्सन यसभित्र छन्। एउटा इकोनोमिक डाइमेन्सनको कुरा गर्छ, ह्युमन कुरा पार्टबाट हेरिन्छ ह्युमन डेभलपमेन्टलाई। आर्थिक अवस्थामा सुधार त चाहिन्छ, इकोनोमिक ग्रोथले ह्युमन डेभलपमेन्ट भइहाल्छ भन्ने छैन, तर त्यो पनि आधार चाहिँ हुन सक्छ कि जस्तो प्रति व्यक्ति आयमा वृद्धि हुनु पर्यो, पर क्यापिटा इन्कममा वृद्धि। अब जस्तो ह्युमन डेभलपमेन्ट रिपोर्टले पर क्यापिटा इन्कम बढेको छ कि छैन भनेर हेर्छ होइन, त्यसले चाहिँ नि पर क्यापिटा इन्कम बढ्यो भने पनि ह्युमन डेभलपमेन्टमा सहयोग पुग्यो भन्ने अनुमान चाहिँ गरिन्छ। तर पर क्यापिटा इन्कम बढ्दैमा ह्युमन डेभलपमेन्ट भइहाल्छ भन्ने चाहिँ त होइन, यसले आधार सिर्जना गर्छ कि आधार चाहिँ सिर्जना गर्छ। जस्तो पर क्यापिटा इन्कम, हाम्रो नेपालीको पर क्यापिटा इन्कम चाहिँ नि हरेक वर्ष त बढ्ने नै गर्छ, बढिरहेकै छ। तर त्यो नर्मल्ली के हुन्छ भन्दाखेरि अब इकोनोमिक ग्रोथ चाहिँ नि बढ्यो, पर क्यापिटा इन्कम चाहिँ नि बढ्यो भनेदेखि हरेक इन्डिभिजुअलले केही न केही बेनिफिट प्राप्त गर्यो होला भन्ने अपेक्षा गरिन्छ कि। पर क्यापिटा इन्कम बढ्नुको अर्थ हरेक इन्डिभिजुअलले केही न केही बेनिफिट गर्यो होला भन्ने अनुमान गरिन्छ।
त्यसैले यसले पर क्यापिटा इन्कमलाई पनि हेर्छ। र पर क्यापिटा इन्कम बढ्दाखेरि अब यो त जस्तो नेपालको जिडिपी डिभाइडेड बाई पपुलेसन हो नि त पर क्यापिटा भने त। त्यसमा अब सबैभन्दा बढी नेपालको सबैभन्दा धनी मान्छेको पनि हिसाब हुन्छ, इन्कमै नभएको मान्छेको पनि औसतमा हिसाब हुन्छ, होइन? पर क्यापिटा भने त्यही हो। त्यसले एक्चुअल फिगर चाहिँ त अब देखाउँदैन यसले ह्युमन डेभलपमेन्टमा कति सपोर्ट गर्यो भनेर, तर एउटा आधार चाहिँ हो है। पर क्यापिटा इन्कम ग्रो बढ्दै गयो भनेदेखि मानव विकास चाहिँ भइरहेको हुन्छ, मान्छेहरूले बेनिफिट प्राप्त गरेका हुन्छन्, मान्छेको जीवन स्तरमा सुधार हुँदै गयो भन्ने देखिन्छ नि त। त्यही एउटा इन्डिकेटरको रूपमा हेर्ने गरिएको छ संसारभरिको हेर्दाखेरि। आयमा असमानताको न्यूनीकरण, आजभोलि ह्युमन डेभलपमेन्ट रिपोर्टमा पनि यो आय असमानताको चाहिँ नि गणना गरिन्छ, आय असमानताको चाहिँ नि अवस्थालाई हेरिन्छ। Inequality based human development index भन्छ कि आइएचडिआई। इनइक्वालिटीको स्ट्याटस के छ, जस्तो हाम्रोमा पनि आर्थिक सर्वेक्षणहरूमा पनि दिएको हुन्छ, माथिल्लो 10% धनी र बटममा रहेका 40%को चाहिँ नि रेसियो कस्तो किसिमको रहेको छ भन्ने कुराको एनालाइसिस चाहिँ नि गरेको हुन्छ। माथिल्लो 10%को चाहिँ नि धनीहरूको इन्कम 100 रुपियाँ हुँदा या 1 करोड हुँदा 1 अर्ब हुँदा बटमको 40%को पनि त्यति नै होस् भन्ने अपेक्षा चाहिँ गरिन्छ, तर त्यति पनि छैन, होइन? त्यो स्थिति हुन्छ, त्यो आइएचडिआईमा हेरिन्छ। जे होस्, आय असमानताको न्यूनीकरण गर्ने कुरा, रोजगारीको अवस्था कस्तो छ, इम्प्लोइमेन्टको अवस्था कस्तो छ भन्ने कुरा हेरिन्छ, गरिबी निवारणको स्ट्याटस के छ भन्ने कुराहरू हेरिन्छ। यो कुराले चाहिँ नि मानव विकासको स्ट्याटस कुनै पनि देशको कस्तो छ भन्ने कुराको एनालाइसिस गरिएको हुन्छ। यदि प्रति व्यक्ति आय पनि बढिरहेछ, आय असमानता न्यूनीकरण भइरहेछ, रोजगारीमा चाहिँ सुधार भएको छ, सबैले डिसेन्ट वर्क पाइरहेछन्, रोजगारी भइरहेछ, गरिबी निवारण भइरहेछ भने त्यसले मानव विकासमा सहयोग गर्छ। यही नै कुरा हो। अर्को चाहिँ सोसल डाइमेन्सनबाट हेरिन्छ मानव विकासलाई। यदि शिक्षाको अवस्थामा सुधार भयो, गुणस्तरीय स्वास्थ्यमा चाहिँ पहुँच बढ्यो, quality of health, quality of education बढ्यो र स्वच्छ खानेपानीको सुविधा, ड्रिङ्किङ वाटर चाहिँ प्योर हुन सक्यो भने मानव विकासमा योगदान गर्छ। किनकि शिक्षा, स्वास्थ्य जस्तो कुराहरू त्यो मान्छेलाई इम्पावर गर्छ, इनरिच गर्छ, क्यापासिटेट गर्छ, यो पनि जरुरी छ। त्यसैले ह्युमन डेभलपमेन्टमा चाहिँ नि के हेरिन्छ, औसत आयुलाई हेरिन्छ। औसत आयु वृद्धि हुँदै गयो भने त्यो देशको स्वास्थ्य अवस्थामा सुधार रहेछ, राम्रो हुँदै गएको रहेछ। किन भन्दाखेरि रोगको बेलैमा उपचार हुँदो रहेछ, हेल्थ केयर राम्रो रहेछ। हेल्थ केयर राम्रो भएर त औसत आयु बढायो भने अथवा बालबच्चाहरूलाई इम्युनाइजेसन खोप सेवा राम्रो भएको कारणले हुनसक्छ नि स्वास्थ्यको अवस्थामा सुधार आयो। त्यसै गरेर अब शिक्षामा चाहिँ नि साक्षरताको अवस्था कस्तो छ, स्कुल कलेजमा चाहिँ नि उसले कति वर्ष पढ्छ भन्ने कुरा इन्डिकेटरको रूपमा राखिएको हुन्छ। अहिले म पछि आउँला। जेन्डर डाइमेन्सनबाट हेरिन्छ ह्युमन डेभलपमेन्टलाई। महिला पुरुष समविकासको दृष्टिकोणबाट हेरिन्छ। आय आर्जन, रोजगारी, सम्पत्तिमा स्वामित्व, शासकीय तहमा लैङ्गिक पहुँच र प्रतिनिधित्व नै मानव विकासको लागि आवश्यक छ भनेर भन्छ ह्युमन डेभलपमेन्टले। एउटा पक्षको मात्रै, एउटा जेन्डरको मात्रै विकास भएर हुँदैन। पुरुष र महिला दुइटैको समविकास हुनुपर्यो। समविकासको अर्थ जस्तो पुरुषलाई कमजोर बनाएर महिला अगाडि बढ्नु भने या महिलालाई एकदम बलियो बनाएर पुरुष कमजोर बन्ने भन्ने नै होइन, दुइटैको समविकास, इक्वल डेभलपमेन्ट गर्ने हो। इन्कममा समानता, रोजगारीमा समानता, सम्पत्तिमाथिको स्वामित्वमा समानता, शासकीय तहमा लैङ्गिक पहुँच समानताको कुरा, समान प्रतिनिधित्व नै मानव विकासको लागि जरुरी छ। त्यसले सबैको इम्पावरमेन्ट गर्छ। र अर्को चाहिँ इन्भाइरोमेन्टल डाइमेन्सन पनि छ। वातावरणीय आयामबाट पनि यो चाहिँ ह्युमन डेभलपमेन्ट।
सरसर्ती हेर्दाखेरि अब किन यो इन्भाइरोमेन्टल डाइमेन्सन चाहियो ह्युमन डेभलपमेन्टको लागि, के मतलब भन्ने हुन्छ। तर हेर्नु त, अहिले भइरहेको क्लाइमेट चेन्जको कारणले के भइरहेछ? असार महिनामा पनि राम्रो पानी पर्न सकेको छैन। असार महिनामा पनि राम्रो पानी पर्न सकेको छैन। राम्रो पानी परेन भने रोपाइँ कम हुन्छ। रोपाइँ कम हुने बित्तिकै धान उत्पादन कम हुन्छ। धान उत्पादन कम हुने बित्तिकै गरिबी बढ्छ, होइन? के रहेछ यसको इम्प्याक्ट? धेरै रहेछ नि कुरा। वातावरण स्वच्छ भएन भने रोग लाग्छ। रोग लागेपछि हाम्रो हेल्थ केयर चाहिँ नि कमजोर बन्छ, हेल्थ केयर फेसिलिटी चाहिँ कमजोर बन्छ, राज्यको इन्भेस्टमेन्ट बढ्छ, मान्छेको औसत आयु चाहिँ नि कम भएर जान्छ। जैव विविधताको संरक्षण हुन सकेन भने विभिन्न किसिमका प्रजातिहरू लोप हुँदै गयो भने के हुन्छ? इकोसिस्टम खलबलिन्छ, त्यसले अन्न उत्पादनमा कमी आउँछ अथवा मानिसले खाने जति पनि कुराहरू छन् त्यसमा कमी आउँछ, अनि त्यसले त ह्युमन डेभलपमेन्टमै कमजोर बनाउने। यसैले इन्भाइरोमेन्टल डाइमेन्सन मस्ट, यो इन्डाइरेक्ट रिलेट गर्छ यो मानव विकाससँग। स्वच्छ वातावरण, जैव विविधताको संरक्षण, प्राकृतिक स्रोतको संरक्षणले दिगो मानव विकास हासिल गर्न सघाउ पुर्याउँछ। यसरी मानव विकासका आयामहरूबारे चर्चा गर्नुहोस् भन्ने प्रश्न आयो भने यो चारवटा डाइमेन्सनलाई हामीले इलाबोरेट गर्ने। मानव विकासले जोड दिएका विषय के हुन् त? यसलाई म एकदम छोटोमा भन्छु। मानव विकासले जोड दिएका भनेको मानव विकासले जहिले पनि समान अवसर, इक्वल अपर्च्युनिटीलाई जोड दिन्छ है। मानव विकास हुनको लागि यो जरुरी पनि छ। मानव विकासले इक्वल अपर्च्युनिटीलाई चाहिँ जोड दिन्छ। सबै मानिसलाई समान अवसर हुनुपर्छ। शिक्षा, स्वास्थ्य, पोषण, आय आर्जन, रोजगारीका अवसरले नै मानव विकास गर्ने हो। असमान परिस्थितिमा आर्थिक विकास भए पनि मानव विकास हुँदैन है। असमान परिस्थिति छ, एउटा समुदायले, एउटा भूगोलका मान्छेले अथवा सहरमा मात्रै बस्ने मान्छेले बढी अपर्च्युनिटी प्राप्त गर्यो भने rest of the area, rest of the community के हुन्छ? डिप्राइभेसनमा जान्छ, वञ्चितीकरणमा हुन्छ, उसको अवस्थामा सुधार आउँदैन। त्यस कारणले शिक्षाको चाहिँ नि सहरी क्षेत्रमा पनि शिक्षा राम्रो हो, ग्रामीण क्षेत्रमा, दुर्गम क्षेत्रमा भएन भने के हुन्छ? लाखौँ बालबालिकाहरू चाहिँ नि क्वालिटी एजुकेसनबाट डिप्राइभ हुन्छ। यसले के हुने हो भन्दाखेरि मानव विकास त कमजोर हुने हो। केही सीमित मान्छेहरूको मात्रै विकास भएर मानव विकास त देशभरिका मान्छेहरूको डेभलपमेन्टको कुरा गरिन्छ नि त। त्यसैले इक्वल अपर्च्युनिटी हुनुपर्छ र इक्विटी जरुरी हुन्छ। मानव विकासले जहिले पनि इक्विटीलाई जोड दिन्छ, समतामूलक पद्धतिलाई जोड दिन्छ। कमजोर वर्ग समुदायलाई राज्यको शासन प्रणालीले विशेष अवसर प्रदान गर्ने। त्यसैले चाहिँ अब ह्युमन डेभलपमेन्ट रिपोर्टमा पनि के कुरालाई हेरिन्छ भन्दाखेरि जिडिआई भन्छ नि, जेन्डर डेभलपमेन्ट इन्डेक्स कस्तो छ भनेर, महिला पुरुष विकासको अवस्था कस्तो छ भन्ने कुरालाई हेर्छ कि जिडिआई। जिआइआई जेन्डर इनइक्वालिटी इन्डेक्स कस्तो छ भन्ने कुरालाई चाहिँ नि त्यहाँ हेर्छ। बहुआयामी गरिबीको अवस्था, मल्टी डाइमेन्सन पोभर्टीको अवस्था कस्तो छ भन्ने कुराहरू हेर्छ कि। त्यसैले कमजोर वर्ग समुदायलाई विशेष अपर्च्युनिटी दिएको छ कि छैन भन्ने कुरालाई हेरिन्छ। त्यसले सोसल जस्टिस कायम गर्छ, अनि मात्रै ह्युमन डेभलपमेन्ट हुन्छ भन्ने। त्यसले सेक्युरिटीलाई पनि जोड दिन्छ है ह्युमन डेभलपमेन्ट। मानव जीवनको सुरक्षा, सेक्युरिटी अफ ह्युमन लाइफ महत्त्वपूर्ण मानिन्छ, जसलाई वास्तविक स्वतन्त्रता, सस्टेनेबल फ्रिडमका रूपमा पनि लिइन्छ। अब सुरक्षा भएन भनेदेखि त ह्युमन डेभलपमेन्ट कसरी हुन्छ? अब अमेरिकाको विद्यालयहरूमा पनि गोली चलिरहेको छ, विद्यालय जानै बालबालिका डरायो भने के हुन्छ? एजुकेसनको अवस्थामा कसरी सुधार हुन्छ? बाटोघाटोमा बम पड्कियो भने अब अहिले भइरहेको प्यालेस्टाइनमा कसरी ह्युमन डेभलपमेन्ट हुन्छ प्यालेस्टाइनमा, होइन? त्यस कारणले त्यहाँ त घाँस बाँस कपासकै अभाव भइरहेछ इन्सेक्युरिटीले। त्यसले सुरक्षा पनि मानव विकासको आधार हो। दिगोपना, सस्टेनेबिलिटीलाई हेरिन्छ। मानव क्रियाकलापहरूले वातावरण प्रतिकूल असर पर्न नदिने र विकासका कार्य गर्दा भविष्यका पुस्ताका राइट्सलाई प्रिजर्भ गर्ने, त्यसमा चासो दिनुपर्छ भन्ने धारणा चाहिँ यसले राख्छ। त्यो सहकार्य, कोलाबोरेसनलाई जोड दिन्छ मानव विकासले जहिले पनि। सामाजिक, राजनीतिक तथा आर्थिक क्रियाकलापमा आपसी सहयोग र सहकार्य, डिफ्रेन्ट एक्टरहरू बिचको सहकार्य, सरकार निजी क्षेत्र, गैर सरकारी क्षेत्रबिचको सहकार्य, सङ्घ प्रदेश स्थानीय तहबिचको सहकार्य, रिजनल किसिमको क्षेत्रीय सहकार्य, विश्वव्यापी सहकार्य जस्ता कुराहरूले नै मानव विकासमा चाहिँ सपोर्ट गरिरहेको हुन्छ। जस्तो सस्टेनेबल डेभलपमेन्टमा हामी पर्सि आउँछ पढ्छौँ, एसडिजी एचिभ गर्ने सिलसिलामा चाहिँ अन्तर्राष्ट्रिय सहायताहरू प्राप्त भइरहेको हुन्छ, त्यसले अल्टिमेटली ह्युमन डेभलपमेन्टमा सहयोग गर्छ। यसरी मानव विकासले जोड दिएका क्षेत्रहरू भनेको चाहिँ समान अवसरलाई जोड दिन्छ, समानतालाई समतालाई जोड दिन्छ, सुरक्षालाई जोड दिन्छ, दिगोपनलाई जोड दिन्छ र सहकार्यलाई जोड दिन्छ। यो पाँचवटा कुराहरू नछुटाइकन लेख्ने हो। मानव विकासको पक्ष र जोड दिएको विषय एउटै हो कि फरक हो? जोड दिएको पक्ष भनेको चाहिँ मानव विकासलाई हेर्ने दृष्टिकोण होइन, जस्तो कुनै कुरालाई चाहिँ नि हेर्ने दृष्टिकोण हो। अब मानिलिउँ न, एउटा गाईको बारेमा लेख्नु पर्यो भनेदेखि गाईलाई हामी डिफ्रेन्ट पार्टबाट हेर्छौँ कि उसको एउटा जैविक बायोलोजिकल पार्टबाट हेर्छौँ होइन, अर्को चाहिँ उसलाई रिलिजियस पार्टबाट, हिन्दूहरूले त भगवान्कै रूपमा पूजा, रिलिजियस पार्टबाट हेर्छौँ उसलाई, गाईलाई चाहिँ नि। अनि अर्को चाहिँ नि हामीले या कल्चरल रूपबाट चाहिँ नि हामीले हेर्छौँ गाईलाई, सांस्कृतिक रूपबाट चाहिँ जात्रा पनि हुन्छ, गाई जात्रा पनि हुन्छ नि त, कल्चर पनि हुन्छ गाईको चाहिँ। अर्को चाहिँ नि एग्रो लाइफसँग रिलेटेड छ क्या गाई होइन, इकोनोमीसँग चाहिँ रिलेट गर्छ, दुध बेचेर पैसा आउँछ, त्यसै इको पार्टबाट हेरिन्छ। भनेको कुनै कुरालाई डिफ्रेन्ट एङ्गलबाट हेर्ने कुरा चाहिँ अहिले डाइमेन्सनमा आयो होइन, अथवा मानव विकासलाई विभिन्न पार्टबाट हामीले हेऱ्यौँ, त्यो चाहिँ त्यसको आयामहरू हो। जोड दिएको भनेको चाहिँ मानव विकासले के के कुरा, जस्तो सुरक्षाको कुरा त्यहाँ थिएन होइन, दिगोपनाको कुरा थियो, सहकार्यको कुरा थिएन, यसलाई अलिक फरकै किसिमले लेख्ने हो इन्द्रजी। अब नेपालमा मानव विकासको वर्तमान अवस्थामा जाउँ। मेन अब चाहिँ नि अहिलेको स्टाटस के छ भन्ने कुरा अलिक हामीले तथ्याङ्क हेर्नुपर्ने कुरा यहाँनिर आउँछ। ल अब हेर्ने, युएनडिपीले प्रत्येक वर्ष विश्वभरिको मानव विकास सूचकाङ्क प्रकाशित गर्ने गर्छ। प्रत्येक वर्ष युएनडिपीले। नेपाल सम्बन्धी विशेष मानव विकास सूचकाङ्क भने सन् 2004, 2009, 2014, 2020मा प्रकाशित भएको छ। नेपाल सम्बन्धी सन् 2020को मूल शीर्षक भने beyond graduation, productive transformation and productivity रहेको छ। अथवा नेपाल चाहिँ नि लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा ट्रान्सफर्म भइसकेपछि, ग्रेजुएट भइसकेपछि, त्यो ग्रेजुएसन पछि पछि के हुन्छ, प्रोडक्टिभ ट्रान्सफर्मेसन होइन, एउटा उत्पादनशील रूपान्तरण र उत्पादनशीलता अभिवृद्धि गर्नुपर्ने, स्टेटको क्यापासिटी बढाउनु पर्ने भन्ने थिम चाहिँ त्यसको रहेको छ। एउटा एउटा थिम रहन्छ। 2020को उक्त प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क एचडिआई 0.587 रह्यो। प्रदेशगत रूपमा कोशी 0.580, मधेस 0.510, बागमती 0.661, गण्डकी 0.618, लुम्बिनी 0.563, कर्णाली 0.538 र सुदूरपश्चिम 0.507 रहेको देखिन्छ। हिमालको मानव विकास सूचकाङ्क 0.564, पहाड 0.623 र तराईको 0.563 रहेको छ। यसै गरी सहरी क्षेत्रको मानव विकास सूचकाङ्क 0.647 र ग्रामीण क्षेत्रको 0.561 रहेको देखिन्छ। अब खै कसैले लेख्नु भएन मानव विकास प्रतिवेदन 2025 त आइसक्यो भनेर। मैले 20को कुरा गरिरहेको छु, यो किन गरिरहेको छु होला? 2020को र अब 25को के फरक छ? अब यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि युएनडिपीले प्रत्येक वर्ष मानव विकास प्रतिवेदन तयार गर्छ है। अनि हरेक वर्षको मानव विकास प्रतिवेदनमा चाहिँ के हुन्छ भने सबै देशहरूको तथ्य चाहिँ हुन्छ त्यहाँ, ह्युमन डेभलपमेन्ट इन्डेक्स कस्तो छ, जिडिआई कस्तो छ, जिआइआई कस्तो छ होइन, मल्टी डाइमेन्सन पोभर्टी एमपिआईको अवस्था कस्तो किसिमको रहेको छ भनेर चाहिँ हेरिन्छ। सबैको त्यो टेबलै हुन्छ होइन, कुन कुन देशको कस्तो कस्तो छ भनेर हुन्छ। त्यो नेपालको पनि त्यति टेबल चाहिँ आउँछ। तर हरेक वर्षको ह्युमन डेभलपमेन्टमा चाहिँ यो डिटेल जस्तो नेपालको प्रदेशगत रूपमा, नेपालको हिमाल पहाड तराई, नेपालको सहरी क्षेत्र, ग्रामीण क्षेत्र त्यस्तो आउँदैन। Annual human development report, world human development रिपोर्टमा चाहिँ त्यस्तो सबै विवरण आउँदैन। र युएनडिपीले अर्को के काम गर्छ भनेदेखि कुनै कुनै वर्ष country specific human development report पनि प्रकाशित गर्छ। त्यसैले अहिले मैले गरिरहेको कुरा भनेको चाहिँ 2004, 2009, 2014, 2020मा प्रकाशित भएको नेपाल सम्बन्धी स्पेसिफिक ह्युमन डेभलपमेन्ट रिपोर्ट हो। अब यसको या तथ्याङ्कमा फरक भइसकेको छ, होइन, फरक भइसकेको छ। तर के भन्दाखेरि अब प्रदेशगत रूपमा हिमाल पहाड तराई, सहरी ग्रामीणमा त अब 25को या 20 पछिको 21, 22, 23, 24, 25का वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टले त नेपालको विवरण त दिएको हुँदैन सबै डिटेलमा। नेपाल सम्बन्धी स्पेसिफिक ह्युमन डेभलपमेन्ट रिपोर्ट भएकोले पो 2020कोले डिटेलमा दियो त, होइन। त्यस कारणले यो किन भन्दाखेरि यो सबै यो अङ्क कण्ठ नपर्नु, तर के हो भने अलिकति प्रदेशगत रूपमा पनि कर्णाली र मधेस अलिकति पिछडिएको देखिन्छ ह्युमन डेभलपमेन्टमा। त्यसै गरी हिमाली क्षेत्र र तराई चाहिँ पहाडभन्दा अलिक पछाडिको देखिन्छ, सहरभन्दा चाहिँ नि ग्रामीण अवस्था अलिकति ह्युमन डेभलपमेन्टको पर्सपेक्टिभबाट कमजोर देखिन्छ भन्ने कुरा बुझ्नको लागि मात्रै यो कुरा राखेको। ठिक छ। 65 इन्द्रजीले मानव 2020मा नेपाल सम्बन्धी हो बास। अनि ठिक छ। क्युए 250ले 2025 नेपालको एचडिआई 0.622, ठिक छ, यो आउँदैछ। अब यति मात्रै बुझिसकेपछि हामी 2025 केमा प्रवेश गर्ने अब वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टमा, किनभने यहाँ धेरै डेटाहरू त फरक परिसकेको छ, नेपाल सम्बन्धी स्पेसिफिक भएकोले त्यो राखेको। युएनडिपी मानव विकास प्रतिवेदन, युएनडिपी मानव विकास प्रतिवेदन 2025को मूल नारा के छ? A matter of choice, people and possibility in the age of AI रहेको छ। हरेक वर्षको थिम फरक फरक आइरहेको हुन्छ कि एउटा एउटा विषयमा आइरहेको हुन्छ र यसले कृत्रिम बौद्धिकताको जमानामा मानिसका सम्भावनाहरू छनौटको सन्दर्भ भन्ने एउटा चाहिँ नि थिम दिएको छ। म्याटर अफ चोइस, कृत्रिम बौद्धिकताको जमानामा मानिसका सम्भावनाहरू छनौटको सन्दर्भ, people and possibility in the age of AI। यस प्रतिवेदनअनुसार नेपालको अवस्था न्यून बमोजिम छ। एआईले पनि अब मानव विकासमा चाहिँ नि का अपर्च्युनिटीहरू प्रमोट गर्ने होइन र मान्छेहरूलाई छनौटका अपर्च्युनिटीहरू चाहिँ नि ज्यादा भए भनेर भनिन्छ। नेपालमा बसेर अस्ट्रेलियाको अमेरिकाको काम गर्न पाइरहेछ नि त, होइन, विभिन्न ठाउँको मान्छे इन्भल्भमेन्टै हुनु पर्दैन। त्यसपछि अब कतिपय कामहरू रोबोटले गर्न थाल्यो, सूचना संयन्त्रहरूले स्वतः गर्न थाले, मान्छेको जिम्मेवारी कम हुन थाल्यो अथवा बढी पनि हुनसक्छ। त्यो बेला त्यो एउटा के पोसिबिलिटीहरू छन् भनेर हेर्ने एउटा थिम दिएको हो। अब त्यतातिर भन्दा पनि धेरै कुरा चाहिँ अब नेपालको अवस्था के छ ह्युमन डेभलपमेन्ट रिपोर्ट 2025मा भनेर हामीले यो चाहिँ कण्ठै पार्नुपर्छ, यो चाहिँ कण्ठै पार्नुपर्छ, अरू केही पनि उपाय छैन। मानव विकास प्रतिवेदन युएनडिपी 2025लाई अध्ययन गर्दा मानव विकास सूचकाङ्क HDI, human development index, HDI human development इन्डेक्सको श्रेणीमा आउट अफ 193, 193 राष्ट्रमध्ये नेपाल 145औँ पर्छ, 145औँ पोजिसनमा पर्छ र सूचकाङ्क चाहिँ 0.622 रहेको छ, 0.622 रहेको छ। गत साल कतिमा थियो नेपाल? 146औँ हो, 0.622 रहेको छ। यसमा महिलाको 0.562 र पुरुषको 0.635 रहेको छ। यहाँनिर के देखिन्छ? अचेल चाहिँ अब यो ह्युमन डेभलपमेन्ट रिपोर्टमा पनि महिला र पुरुषको फरक फरक देखाइन्छ। पहिला पहिला त्यस्तो हुन्थेन, अहिले 2-3 वर्ष भयो। महिलाको 0.562 र पुरुषको 0.635 भनेको महिलाहरूको अवस्था अहिले पनि कमजोर रहेछ नि त ह्युमन डेभलपमेन्ट इन्डेक्समा हेर्दाखेरि। मानव विकासका दृष्टिले नेपाल मध्यम स्तरमा पर्छ, मिडियम लेभलको ह्युमन डेभलपमेन्ट भएको मुलुकमा पर्छ।
अब यसमा चाहिँ के गर्छ भने 0.550 भन्दा कम हुनेलाई लो लेभलको ह्युमन डेभलपमेन्ट भएको मुलुक मानिन्छ। 0.550 भन्दा मुनिलाई लो लेभलको ह्युमन डेभलपमेन्ट भएको मुलुक मानिन्छ। 0.550 भन्दा माथि 0.699 सम्मलाई मिडियम लेभलको ह्युमन डेभलपमेन्ट भएको मुलुक मानिन्छ। अनि 0.700देखि 0.799 भयो भने हाई लेभलको ह्युमन डेभलपमेन्ट भएको मुलुक मानिन्छ। र 8.00 भन्दा माथि भयो भने चाहिँ भेरी हाई लेभलको ह्युमन डेभलपमेन्ट भनेर मानिन्छ। यस अर्थमा नेपाल चाहिँ लो लेभलको नभएर मिडियम लेभलको ह्युमन डेभलपमेन्ट भएको मुलुकमा पर्छ। सन् 2025को मानव विकास प्रतिवेदन अनुसार मानव विकास सूचकाङ्कमा समावेश 193 मुलुकमध्ये 0.972 अङ्कसहित आइसल्यान्ड सबैभन्दा अगाडि छ। 0.972। धेरै वर्ष नर्वे रह्यो। नर्वे, स्विडेन, डेनमार्क, कहिले डेनमार्क हुन्छ कहिले नर्वे हुन्छ, यो भइराखेको हुन्छ। फिनल्यान्ड, यिनीहरू नै हो। आइसल्यान्ड यसपालि सबैभन्दा बढी अगाडि छ र साउथ सुडान सबैभन्दा तल छ, 0.388 सही सबैभन्दा पुछारमा साउथ सुडान रहेको छ। महिला र पुरुष बिचको मानव विकास असमानताको सूचक GII gender inequality इन्डेक्समा नेपालको अवस्था 0.487 रहेको छ। हेर्नु है, जिआइआईमा नेपाल के छ? जेन्डर इनइक्वालिटी इन्डेक्समा नेपालको अवस्था 0.487 रहेको छ, जुन गत सालको 0.495 भन्दा राम्रो रहेको छ। गत साल 0.495, अहिले 0.487, यो राम्रो भएको कि नराम्रो भएको? हाई लोको ए अच्छा रुकुजी। लो भनेको 0.550 भन्दा मुनि छ भने लो लेभलको भयो। 0.550 भन्दा माथि 0.699, 0.699 सम्मको लागि मिडियम लेभलको ह्युमन डेभलपमेन्ट हो। 0.700 भन्दा माथि 0.799 भयो भने हाई लेभलको हुन्छ र 0.800 भन्दा माथिलाई भेरी हाई लेभलको भनिन्छ। राम्रो हो होइन? 250 नराम्रो इन्द्राजी, गत सालको भन्दा नराम्रो। यहाँ हेर्नु है, महिला र पुरुष बिचको मानविक असमानताको सूचक जिआइआईमा नेपालको अवस्था 0.487 रहेको छ, जुन गत सालको 0.495 भन्दा राम्रो रहेको छ भनेर मैले लेखेँ नि। मैले ठिक लेखेँ कि गलत लेखेँ? रुकुले के बस, ओके, thank you. अनि यो जेन्डर इन अरू कुराहरू बढी भएको राम्रो, अरू कुराहरू बढी भएको राम्रो, तर यो असमानताको सूचक हो के? असमानताको सूचक, असमानताको सूचक त कम हुनु पर्यो नि त। जति कम भयो त्यति राम्रो। कसले लिनुभयो? 250। यस, जति कम भयो त्यति राम्रो असमानताको सूचक होइन। मनोजले के लिनुभयो? कसरी निकालिन्छ त्यो फर्मुला चाहिँ ह्युमन डेभलपमेन्टको पछाडि हुन्छ, त्यो साध्य छैन, म पनि जान्दिनँ। त्यो चाहिँ अब सूत्र हुन्छ। अब यो क्वेसन त्यसरी आउँदैन होला, किन भन्दाखेरि त्यो कसरी निकालिन्छको सूत्र त। अब यहाँ हेर्नु त, जिआईमा नेपाल 125औँ स्थानमा पर्छ। ह्युमन डेभलपमेन्ट इन्डेक्समा, टोटल ह्युमन डेभलपमेन्ट इन्डेक्समा नेपाल के रहेछ? ह्युमन डेभलपमेन्ट इन्डेक्समा नेपाल के रहेछ? 145औँ। तर जिआइएमा चाहिँ नेपाल 125औँ स्थानमा पर्छ भन्नुको अर्थ ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI निकाल्दाखेरि पर क्यापिटा इन्कम, औसत आयु र मिन इयर अफ स्कुलिङको आधारमा निकालिन्छ। त्यो इन्डिकेटरभन्दा जिआइआईको अवस्थामा चाहिँ नेपाल राम्रो फर्ममा रहेछ भनिन्छ क्या। अब जिआइआईमा सबैभन्दा राम्रो अवस्था रहेको डेनमार्क हेर्नु त। एचडिआई, टोटल एचडिआईमा चाहिँ नि आइसल्यान्ड भए पनि यो जिआइएमा चाहिँ डेनमार्क अगाडि रहेछ, जिआइए 0.003 रहेको छ। अब हेर्नु, अघि 250ले भने जस्तो जति कम भयो त्यति राम्रो। डेनमार्कको त 0.003 रहेछ, किन इनइक्वालिटीको इन्डेक्स त कम भएको राम्रो नि त। बास, यति कुरा बुझेपछि भयो, कन्फ्युजन नहोस् भन्नलाई मैले यसलाई दोहोऱ्याइ तेह्राइ भनेको। अब नेपालको औसत आयु जुन एचडिआईमा काउन्ट हुन्छ है, यो औसत आयु 70.4 वर्ष हो, महिलाको 71.8, पुरुषको 68.1 वर्ष। र सबै अर्को हामी एकदम क्लियर हुनुपर्ने कुरा के छ भने अरू सबै इन्डिकेटरमा पुरुष अगाडि, तर औसत आयुमा पुरुष पछाडि होइन। महिला 71.8, पुरुष 68.1 वर्ष रहेको छ। यसमा सुधार भएको देखिए पनि विश्वको अवस्था हेर्दा अझ न्यून नै हो। सुधार छ, तर अब ग्लोबल लेभलको हेर्दाखेरि त अहिले पनि कमै हो। पुरुषको किन कम हुन्छ नेपालमा? विभिन्न फ्याक्टरहरू हुन्छन् कि पुरुषको कम हुनुको कारण अब चुरोट रक्सी धेरै खाने, त्यसका पनि प्रभावहरू होला नि, त्यो रेसिस्टेन्स पावर विभिन्न होला। विद्यालय र कलेजमा पढ्न ए इन्द्र ठिक छ, जिआइआई होला, मादक पदार्थ सेवन गरेर हुनसक्छ, त्यो पनि एउटा होला, त्यो पनि हुनसक्छ। विद्यालय र कलेजमा पढ्न बिताएको अपेक्षित अवधि 25 वर्ष माथिको औसत 13.8 वर्ष रहेको छ। अब यो आजभोलि पहिला पहिला चाहिँ लिट्रेसी रेट हेरिन्थ्यो, लिट्रेसी रेट भनिन्थ्यो, यो लाई काउन्ट गरिन्थ्यो एचडिआई अन्तर्गत। आजभोलि चाहिँ लिट्रेसी रेट भनिँदैन, मिन इयर अफ स्कुलिङ भनेर भनिन्छ, मिन इयर अफ एजुकेसन भनिन्छ। त्यो चाहिँ विद्यालय र कलेजमा पढ्न 25 वर्षभन्दा माथिका मान्छेहरूले, 25 वर्षभन्दा माथिका मान्छेहरूले स्कुल र कलेजमा औसत कति वर्ष बिताए त भनेर काउन्ट गरिन्छ यो। किनभने अब 25 वर्षभन्दा मुनिका भयो भने त अझै पढ्न बाँकी भइरहेको हुन्छ नि त, त्यही भएर मुनिको ननिकालेर 25 वर्ष क्रस गरिसकेका मान्छेहरूको सर्वे गरिन्छ क्या यसमा। 26 वर्ष लागेको मान्छे हो, तिमीले स्कुल कलेजमा कति वर्ष बितायो? कसैले 16 वर्ष बितायो, कसैले 10 वर्ष बितायो, कसैले 6 वर्ष बितायो, अनि औसत निकाल्दा 13.8 वर्ष भयो। यो त्यति धेरै पनि हुँदैन, बढी भयो भने अब 15-16 हुने हो, त्योभन्दा बढी कसले पढ्छ स्कुल कलेजमा। अनि 13.8 वर्ष रहेको छ। यसमा पुरुषको 14, महिलाको 12.4 वर्ष रहेको छ। यो पनि सामान्य प्रगतिशील रहेको छ। यसै गरी औसत विद्यालयमा बिताउने सबै उमेरका मान्छेहरूले विद्यालयमा औसत 4.5 वर्ष चाहिँ नि बिताउँदा रहेछन्, 4.5 वर्ष बिताएछन् के औसत विद्यालयमा बिताउने हो। यो त के भयो, के को हिसाबले हो भन्दा अहिले चाहिँ नि 6 वर्षदेखि लिएर 100 वर्षको मान्छेको पनि हिसाब गरियो क्या होइन। पहिलाको बुढाबुढीहरू त पढ्दैन थियो नि त, स्कुल कलेज जान पाउँदैन थियो, उनीहरू त 1 वर्ष पनि बिताएन होला बिचरा, 6 महिना पनि कति इलिटरेट भयो होला। कसैले 5 कक्षा पढ्यो होला 5 वर्ष बिताए, कसैले 7 वर्ष पढ्यो होला 7 वर्ष बिताए, कसैले 10 वर्ष बिताए, कसैले 14 वर्ष बिताए, त एभरेजमा 4.5 हुन आयो। यसमा पुरुष 5.8, महिला 3.5 वर्ष रहेको छ। यो प्रोग्रेसिभ छ तर धेरै राम्रो होइन। औसत प्रतिव्यक्ति एचडिआईमा के के तिनवटा कुरा हेरिन्छ? एचडिआईमा पर क्यापिटा इन्कम एक, पर क्यापिटा इन्कम एक, औँला भाँचेरै भन्नु पर्यो, पर क्यापिटा इन्कम एक, अनि औसत आयु 2, त्यसले हेल्थ केयरको रिप्रेजेन्टेसन गर्छ, र शैक्षिक अवस्था 3, एजुकेसनको कुरा होइन, एजुकेसनको कुरालाई हेरिन्छ। एजुकेसन र मिन इयर अफ स्कुलिङ र विद्यालयमा कति अवधि बितायो भन्ने कुरा हुन्छ। यी तिनवटा कुराहरूको काउन्ट गरेर चाहिँ एचडिआई निकालिन्छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स तयार गरिन्छ। जिआइआई फरक हो, त्यो एचडिआईमा काउन्ट हुँदैन जिआइएको, जिआइआई फरक हो, जिडिआई फरक। अब औसत आयुको कुरा, सरी पर क्यापिटा इन्कमको कुरा गरौँ। औसत प्रति व्यक्ति आय महिलाको $2609, पुरुषको $6390 र औसत नेपालीको $4726 PPP रहेको छ। पर्चेजिङ पावर प्यारिटी, अब भन्नु होला यो कसरी आयो होइन, कतिलाई याद थाहा होला।
कतिलाई थाहा नहोला। 4726। अब नेपालको त कति $1456 भनिरहेछ नि हाम्रो आर्थिक सर्वेक्षणले, कि 1500, अहिले चाहिँ नि अलिकति बढाएको छ, 1456 या 1509 त्यस्तै छ होला। त किन यो बढी देखायो ह्युमन डेभलपमेन्ट रिपोर्टले, किन बढी देखायो? 1517 होइन, प्रति व्यक्ति आय आर्थिक सर्वेक्षणमा 1517, मानव विकास प्रतिवेदन अनुसार $4726 किन फरक भएको होला? हो, म यही कुरा गर्दैछु, 250 यही कुरा गर्दैछु। रुकुजीले के भन्नुभयो? 1517 ल। मलाई त्यो उयो नोटमा हेरेपछि मात्रै याद हुन्छ है, कण्ठ हुँदैन, मलाई कण्ठ पारिरहनु पर्दैन नि त, मैले काहीँ एक्जाम दिनुपर्ने छैन, त्यसले गर्दाखेरि कण्ठ हुँदो रहेछ। एक्जाम दिनुपर्ने मान्छेलाई कण्ठ हुँदैन, म त यही नोट हेरेर मात्रै भन्ने, अङ्क चाहिँ अरू कुरा त याद हुन्छ। अनि यो किन फरक पर्यो भन्ने कुरा गर्नु भने एक त नेपालले गर्ने सर्वे र युएनडिपीले गर्ने सर्वे फरक समयमा हुन्छ, फरक विधिबाट हुन्छ, त्यसले गर्दाखेरि केही डिफ्रेन्स चाहिँ आउँछ नै, नआउने होइन। तर यत्रो भास्ट डिफ्रेन्सेस 1517 र 4726 किन पर्यो भन्दा यहाँ लेखेको छ नि 4726 USD PPP, यसलाई हेर्नु पर्यो, पर्चेजिङ पावर प्यारिटी। ल, नेपालीको पर क्यापिटल इन्कम $1517 हो, तर यसलाई के गरिन्छ भन्दा विश्वको एभरेज पर्चेजिङ पावरलाई हेरिन्छ के। जस्तो कि जापानमा तपाईँले अहिले आँपको सिजन छ, आँपको कुरा गरेँ, 1 किलो आँप किन्नु पऱ्यो भने कति नेपाली रुपियाँ कति खर्च गर्नु पर्ला? मलाई लाग्छ मैले पनि अब धेरै वर्ष अगाडि, 20 वर्ष अगाडि जापानमा पढेको भएकोले त्यहाँको मलाई त्यतिखेर एक घोघो मकै किन्दा 400 रुपियाँ नेपाली तिर्नु पर्थ्यो। भनिसकेपछि अब अहिले 1 किलो आँप किन्नु पर्यो भने केही नभए पनि 1500 रुपियाँ नेपाली तिर्नुपर्छ। तर हामी 100 रुपियाँमा 110 रुपियाँमा आँप पाइरहेछौँ नि। हाम्रो 100 रुपियाँले गर्ने काम हाम्रो 100 रुपियाँले के गर्यो जापानमा? जापानमा 1500 रुपियाँले गर्ने बराबरको काम गर्यो होइन। हाम्रो 100 रुपियाँले 1500ले गर्ने बराबरको काम गर्यो त्यो। अनि अमेरिकामा 1 केजी तरकारी एउटा फर्सी किन्नु पर्यो भनेदेखि मानिलिउँ ल $2 पर्यो 1 केजीको भने कति होला? 275 रुपियाँ तिर्नु पर्यो नेपाली रुपियाँ 1 केजी फर्सी किन्नको लागि। अब हाम्रो 1 केजी फर्सीको लागि 60 50 60 रुपियाँमा आउँछ। त हाम्रो 50-60 रुपियाँले के गर्यो? त्यहाँ 275 रुपियाँले गर्ने बराबरको काम गर्यो। त्यसलाई चाहिँ पर्चेजिङ पावर प्यारिटी भनिन्छ। हाम्रो पैसा थोरै भए पनि ग्लोबल लेभलको एभरेजमा चाहिँ के हुन्छ भन्दा हाम्रो पर्चेजिङ पावर चाहिँ नि ज्यादा छ के। हामी नेपालमै बसेर बाहिरका मान्छेले धेरै पैसा खर्च गर्ने चिज यहाँ थोरै पैसामा प्राप्त गर्न सक्छौँ। त्यसलाई पर्चेजिङ पावर प्यारिटी भनिन्छ। जस्तो अहिले अमेरिकाको जिडिपी करिब 30,000 बिलियन डलर हो अथवा 30 ट्रिलियन डलर हो, 30 ट्रिलियन डलर हो, 30,000 बिलियन डलर, 30 ट्रिलियन डलर। चाइनाको 20 ट्रिलियन डलर हो, मैले टेन्टेटिभ भनेको 20 ट्रिलियन डलर। जिडिपीको सोझै काउन्ट गर्दाखेरि त अहिले पनि चाइनाको जिडिपी भन्दा अमेरिकाको जिडिपी 50%ले ज्यादा हो नि। तर पर्चेजिङ पावर प्यारिटीको काउन्ट गऱ्यो भने चाहिँ चाइनाको जिडिपी चाहिँ अमेरिकाको भन्दा बढ्ता हो। किन भन्दाखेरि चाइनामा चाहिँ थोरै पैसाले पनि धेरै कुराहरू आउँछ, धेरै खरिद गर्ने क्षमता हुन्छ मान्छेहरूको। त्यस कारणले पर्चेजिङ पावर प्यारिटीमा चाहिँ हाम्रो 1517 डलरै भए पनि त्यसले विश्वको एभरेज 4726 डलर बराबरको काम गर्ने रहेछ भनेर सामान्य बुझाइ गर्दाखेरि। कतिपय कुरा हाम्रोमा महँगो होला, जस्तो सुन हाम्रो महँगो होला, चाँदी हाम्रो महँगो होला, फ्युल पेट्रोलियम प्रोडक्ट चाहिँ नि अमेरिकाको भन्दा हाम्रो महँगो छ। त्यो थोरै त्यसमा धेरै पैसा खर्च हुँदैन। अरू कन्ज्युमिङ गुड्सहरूमा यति धेरै हामीले खर्च गर्नुपर्ने हुन्छ कि त्यो पर्चेजिङ पावर हाम्रो ज्यादा छ। त्यस कारणले पर्चेजिङ पावर प्यारिटीको आधारमा निकालिएको भएकोले यो चाहिँ धेरै देखिएको, यसरी बुझ्नु पर्यो। ओ स्विजरल्यान्डमा एउटा समोसाको 450 रुपियाँ लेख्नुभयो एक। अनि अब हाम्रोमा समोसा किन्दाखेरि 20-25 रुपियाँमा आउने हो, त 25 रुपियाँले उहाँको 450 वटाको काम गर्यो। त्यस्तो। त ठिक छ, 250 0 पोइन्ट छुटेको हो लेख्नलाई। अनि लैङ्गिक विकास सूचकाङ्क जिडिआई हेरौँ, जेन्डर डेभलपमेन्ट इन्डेक्स 0.858, 0.858, गत सालको 0.885 भन्दा कम। अब हेर्नु त जेन्डर डेभलपमेन्ट इन्डेक्समा त गत सालको भन्दा अहिले खस्किएछ क्या नेपालको पोजिसन हेर्दाखेरि। नेपाल समूह 5मा पऱ्यो, त्यो पाँचवटा समूह हुन्छ, पाँचवटा समूह हुन्छ जेन्डर डेभलपमेन्टको। विश्वको जेन्डर डेभलपमेन्टलाई हेरेर पाँचवटा समूहमा राखेको छ। अहिले म आउँछु रुकुजी एकैछिन है। अनि त्यो पाँचौँ एकदम लास्टमा पर्छ जिडिआईमा चाहिँ नेपाल लास्टको समूहमा पर्छ, नेपाल समूह 5मा पर्छ जुन नराम्रो हो जिडिआईमा। जेन्डर डेभलपमेन्ट इन्डेक्स यसले केमा कारण हुन्छ? जिडिआई कम हुनुको कारण पुरुष र महिला बीच मानव विकास स्तर, औसत आय, इन्कममा हेर्नु त महिलाको 2609, पुरुषको 6390, भास्ट डिफ्रेन्सेस भयो नि। त्यसले गर्दाखेरि चाहिँ जिडिआईको स्तरमा चाहिँ कम भयो अरे। औसत आय, शैक्षिक अवस्थामा आएको फरकपना, शैक्षिक अवस्थामा पनि अवस्था कमजोर देखियो। यी मिन इयर अफ एजुकेसनमा चाहिँ पुरुषको 14 र महिलाको 12.4 छ। जिडिआई चाहिँ क्षमता विकाससँग सम्बन्धित छ कि शैक्षिक अवस्था, स्वास्थ्य अवस्थामा सुधार, इन्कमको लेभल, पहुँचको कुरा, स्वामित्वको कुरा, यस्तो कुरासँग सम्बन्धित हुन्छ कि जिडिआई चाहिँ। ती सबै कुरा। अब महिलाको नाममा घर जग्गाको स्वामित्व बढाउने भनेर सरकारले राजस्व छुट दिए, स्वामित्व भए पनि त्यसको प्रयोग चाहिँ पुरुषबाट भयो। त्यसैले गर्दाखेरि जिडिआईको अवस्था चाहिँ नेपालको खस्कियो भन्यो भने चाहिँ विगत दशकभन्दा त प्रगतिशील हो तर खस्क्यो। अरूले राम्रो गरे, त्यसैले हामी समूह 5मा पऱ्यौँ। बहुपक्षीय गरिबी सूचकाङ्क मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्स 20.1% छ। यो चाहिँ रुकुजीले अहिले मलाई सोधिसक्नुभयो 17.4बाट बढेको भनेर। अब नेपालको आर्थिक सर्वेक्षण भएको त 17.4 नै हो, तर के हुन्छ भने यो अलिअलि फरक पर्छ। त्यो ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ फरक समयमा फरक विधिबाट सर्वे बेसै हो, फेरि एकदमै सर्वे बेस हुन्छ, त्यसले गर्दाखेरि अलिअलि डिफ्रेन्स आएको। हामीले ह्युमन डेभलपमेन्टको विषयमा एक्जाममा लेख्दाखेरि चाहिँ यही ह्युमन डेभलपमेन्ट रिपोर्टकै कुरा लेख्नुपर्छ, अन्यतर्फ लेख्नु पर्दाखेरि चाहिँ आर्थिक सर्वेक्षणको कुरा लेख्नुपर्छ। धनी र गरिब बिचको असमानता सूचक गिनी कोएफिसिएन्ट भनेको चाहिँ 0.30 रहेको छ। र यो अब विगत 20 वर्षमा हेर्ने हो भने त धेरै नै राम्रो हो नेपालको। 0.42को अवस्थाबाट 0.30मा झरेको अवस्था छ। चाइनाको हाम्रोभन्दा ज्यादा छ। डिस्प्यारिटी धनी र गरिब बिचको चाहिँ ग्याप ज्यादा भएको देखिन्छ। यसले 30भन्दा मुनि गयो भने प्रोग्रेसिभै मानिन्छ। अब नेपाल चाहिँ प्रोग्रेसिभको बाटोमा नै छ, त्यसमा हेर्दाखेरि चाहिँ यो देखिन्छ। यसरी नेपालमा मानव विकासको अवस्था कस्तो छ चर्चा गर्नुहोस् या जानकारी प्रस्तुत गर्नुहोस् भन्ने प्रश्नको उत्तरमा चाहिँ हामी यी कुराहरू लेख्न सक्छौँ। मनोजीले के लेख्नुभयो? अमेरिकाको जिडिपी यति धेरै हुनु त अब धेरै कुराहरू, उसको व्यापार, उसको हिस्ट्री नै छ नि। अब 300 वर्षदेखिको इकोनोमी उनीहरूले जुन बढाइरहेका छन्, पोलिटिकल स्टाबिलिटी भयो, पहिलेदेखि नै 1787मै संविधान जारी भयो, पोलिटिकल स्टाबिलिटी कायम भयो, उनीहरूले डेभलपमेन्टमा जोड दिए, विभिन्न देशका चाहिँ नि सक्षम मान्छेहरू क्यापेबलहरूलाई चाहिँ अमेरिकामा welcome गरे, ह्युमन डेभलपमेन्टको त्यत्रो काम भयो, इन्डस्ट्रियलाइजेसनको कुराहरू भयो होइन, व्यापार, नयाँ इनोभेसन। आजभन्दा 50-60 वर्ष अगाडि नै उनीहरूले चाहिँ नि चन्द्रमामा रकेट पठाइसके, इनोभेसनको पाटो, त्यो सबै कुराले संसारको अर्थतन्त्र त उतै मोडिया छ नि। 30 ट्रिलियन त किन 30 ट्रिलियन त हो नि, 30 ट्रिलियन त अति नै भयो भन्नुभएको छ। 30 ट्रिलियनै हो, 30,000 बिलियन डलर हो क्या। 30,000 बिलियन डलर भनेको 30 बिलियन, 30 ट्रिलियन, 100 होइन 1000 हो, 1000। ए नेपालभन्दा 100 गुणा, कहाँ 100 गुणा मात्रै हुन्छ, नेपालभन्दा 100 गुणा मात्रै होइन कि, नेपालभन्दा 1000 गुणा बढी भनौँ न, 100 गुणा मात्रै होइन। त्यसले गर्दाखेरि यो 30 ट्रिलियन भनेको चाहिँ एक ट्रिलियनमा 1000 बिलियन, त्यो पनि डलर। अब काउन्ट गर्नु होला, 100 होइन। मलाई लाग्छ नेपालको करिब करिब 6000 वर्षको बजेट बराबर अमेरिकाको एक वर्षको बजेट हो। ल, यो भयो स्टाटस। अब समीक्षा गर्नु पर्यो नि त, नेपालमा मानव विकासको अवस्थाको समीक्षा गर्नुहोस् भन्ने प्रश्न आयो भने अब के लेख्ने? समीक्षामा हामीले अलिकति स्ट्रेन्थ विकनेस दुइटै कुराहरू लेख्नुपर्छ। सकारात्मक पक्ष हेर्दाखेरि मानव विकासका सूचक हेर्दा केही अवस्था केही सुधारात्मक छ, अवस्थामा केही सुधारात्मक छ, अवस्थामा होइन हेर्दा अवस्था केही सुधारात्मक छ, अवस्था केही सुधारात्मक छ। नेपाल मध्यम स्तरको मानव विकास भएको मुलुकको रूपमा पर्छ, मिडियम लेभलको इन्कम भएको मुलुकमा पर्छ। प्रति व्यक्ति आय पनि वृद्धि हुँदै गएको छ भने औसत आयमा वृद्धि भएको देखिन्छ, औसत आयमा राम्रै वृद्धि भएको छ। लैङ्गिक सूचकमा आएको सकारात्मक अवस्थाले खास गरी जिआइआईमा, अब जिडिआईमा यसपालि मात्रै हो रिग्रेसिभ भएको चाहिँ, प्रोग्रेसिभ थियो होइन, यसपालि डिक्लाइनिङमा गयो, नत्र चाहिँ प्रोग्रेसिभै थियो। लैङ्गिक सूचकहरूमा आएको सकारात्मक अवस्थाले मानव विकासको अवस्थामा सुधार ल्याएको देखिन्छ। शैक्षिक क्षेत्रमा सुधार हुँदै गएको पनि तथ्यले देखाउँछ, एजुकेसन सेक्टरमा पनि राम्रो हुँदै गइरहेको देखिएको छ। तर कमजोर पक्ष के देखिन्छ भने पुरुष र महिलाबीच अहिले पनि विभेद रहेको देखियो। ह्युमन डेभलपमेन्ट रिपोर्टले त्यही भन्छ। जिआइआईको अवस्था, जिडिआईको अवस्था हेऱ्यो भने अहिले पनि अझै कमजोर छ। डिप्राइभेसन, सीमान्तीकरणको अवस्था छ, मार्जिनलाइजेसनको अवस्था छ। असुरक्षा असमानताले मानव विकासको दृष्टिबाट नेपाल अझ न्यून तहमा रहेको देखिन्छ। 145को पोजिसन भनेर अझै पछाडि छ नि त नेपाल, न्यून तहमा नै रह्यो नि, पछाडि नै रह्यो भन्न खोज्यो। औसत आयमा वृद्धि हुँदै गएको देखि पनि धनी र गरिब बिचको खाडल ठुलो रहेको छ होइन, त्यो गिनी कोएफिसिएन्टले देखायो नि, धनी र गरिब बिचमा ग्याप छ भन्ने देखायो। त्यो मल्टी डाइमेन्सन पोभर्टीमा चाहिँ विभिन्न फरकहरू देखिन्छ, तर अब हामीले मेन चाहिँ हेर्ने भनेको आर्थिक सर्वेक्षणलाई हेर्ने, अनि ह्युमन डेभलपमेन्टको विषयमा चाहिँ ह्युमन डेभलपमेन्ट रिपोर्टमा हेर्ने हो। अब अरू हेरेर चाहिँ त फरक फरक दिएको हुन्छ। अब मनोजी हेर्नै पर्छ, अब अमेरिकाले नेपाललाई कति अनुदान दिन्छ, अब ठ्याक्कै प्रत्येक वर्ष भन्ने पनि अप्ठ्यारो छ कि देशीको। जस्तै एमसिसीमा नेपाललाई प्राप्त भएको भनेको 5 वर्षको लागि प्राप्त हुने हो, अनि प्रत्येक वर्षको हिसाबै गर्नलाई गाह्रो हुन्छ यो कुरा चाहिँ, तथ्याङ्क हेर्नुपर्छ। अब मैले अहिले ठ्याक्कै चाहिँ नि भन्न सक्दिनँ, तर अमेरिकाले नेपाललाई दिने त्यत्रो ठुलो छैन। अब अहिले एमसिसीमा आएको बाहेक हेर्ने भने एकदम थोरै छ, त्यो चाहिँ 1 अर्बभन्दा कम होला मेरो विचारमा, तर त्यो चाहिँ तथ्याङ्क हेर्नुपर्छ, अहिले नै भन्न चाहिँ गाह्रो। भीमजीले के लेख्नुभयो? ए हो, अहिले म देखाइदिन्छु, स्क्रोलिङ गरिदिन्छु है पछि। कमजोर पक्षमा चाहिँ अहिले पनि सीमान्तरीकरणको अवस्था छ, असुरक्षा असमानताको अवस्था अहिले पनि छ। औसत आयमा वृद्धि हुँदै गएको देखिए पनि धनी र गरिब बिचको खाडल ठुलो रहेको छ। सीमित व्यक्तिको हातमा अर्थतन्त्रको ठुलो हिस्सा रहेको अवस्था विद्यमान छ। अब यो डेभलपिङ कन्ट्रीहरूमा हुन्छ, सीमित व्यक्तिहरूको हातमा रिसोर्स चाहिँ नि ज्यादा हुने र बटममा परिरहेका मान्छेहरूको अवस्था कमजोर रहने अवस्था छ अहिले पनि नेपालको। त्यही भएर पछाडि पर्छ ह्युमन डेभलपमेन्टमा। अत्यन्त सीमान्तरित समुदायले स्रोत साधनमा पहुँच राख्न सकेको अवस्था छैन। सामाजिक विकृति विसङ्गतिहरू, यो सोसल मिसबिहेभहरू छँदै नै छन्। यसले मानवीय मूल्यमाथि नै प्रश्न उठाउँछ। अहिले पनि समाजमा रहेका डिस्क्रिमिनेसनहरू, छुवाछुत, दाइजो प्रथा होइन, छाउपडी प्रथा, यस्तो बोक्सी प्रथा, यस्तो यस्तोले त ह्युमन डेभलपमेन्टको अवस्था कमजोर देखाउँछ। मानवीय मूल्यमाथि नै यसले प्रश्न उठाउँछ। त्यो एमपिआईमा आउँछ। मल्टी डाइमेन्सन पोभर्टी इन्डेक्समा चाहिँ के कुरा हुन्छ भने त्यहाँ शिक्षा पनि हेरिन्छ, स्वास्थ्य पनि हेरिन्छ, आर्थिक अवस्था पनि हेरिन्छ, सोसल डिस्क्रिमिनेसनको अवस्था पनि हेरिन्छ, इन्भाइरोमेन्टको अवस्था पनि हेरिन्छ, रोजगारीको अवस्था कस्तो छ भनेर पनि हेरिन्छ, आय असमानताको स्थिति, धेरै कुराहरू हेरेर मल्टी डाइमेन्सन पोभर्टी इन्डेक्स निकालिन्छ। अर्थतन्त्र दिगो छैन, सस्टेनेबल छैन। इकोनोमी चाहिँ केमा डिपेन्ड, अब रेमिटान्समा भर परिरहेको छ नि त हाम्रो इकोनोमी त। अब अराउन्ड 24% डिपेन्ड अपन रेमिटान्स होइन, त्यो दिगो स्रोतै होइन, अर्थतन्त्र दिगो छैन। वैदेशिक रोजगारी ठुलो हिस्सा निर्भर गर्छ, जुन अस्थायी स्रोत मात्र हो। वातावरणीय पक्ष कमजोर रहेको र जलवायु परिवर्तनको असर ज्यादा। क्लाइमेट चेन्जको कारणले नेपाल जस्ता देशहरू एकदम भल्नरेबल छन् र हाम्रो जस्तो देशमा धेरै असर गर्छ क्लाइमेट चेन्जको कारणले। नदी नालाहरू सुक्ने, खोलाहरू सुक्ने। हाम्रो त एग्रो बेस्ड इकोनोमी हो नि, त्यो सस्टेनेबल सोर्स पनि हो। खोला नाला सुक्यो भने सिँचाइको अभाव हुन्छ, त्यो बेलामा अनि के गर्ने? हिमालको हिउँ पग्लेर एकैचोटि पग्लिदियो भने के गर्ने? फेरि कन्टिन्यू त खोला बग्दैन। यसले गर्दा डेजर्टिफिकेसनको अवस्था आउँछ र हाम्रो उत्पादनमा कमी आउँछ, हामीलाई ठुलो घाटा छ। फ्लड आउन सक्ने सम्भावना हुन्छ, कहिलेकाहीँ ठुलो डिभास्टेटिङ हुनसक्छ। यस्ता कुराहरू धेरै छन्। अब त्यो चाहिँ सम्बन्धित टपिक्समा कुरा गरौँ। दिगो मानव विकासमा ध्यान दिनु, सस्टेनेबल ह्युमन डेभलपमेन्ट अहिले म आउँछु के हो सस्टेनेबल ह्युमन डेभलपमेन्ट भनेको के हो अहिले लास्टमा आउँला। तर हामीले दिगो मानव विकासमा ध्यान दिन सकिरहेको छैनौँ। यस परिदृश्यमा नेपालमा मानव विकासको अवस्था सुधार हुनु भए पनि सन्तोषजनक भने देखिँदैन। सुधार उन्मुख छ तर सन्तोषजनक छैन। सुधार त भइरहेछ। नेपालको र अमेरिकाको पर्चेजिङ पावरमा पनि धेरै डिफ्रेन्स छ। पर्चेजिङ पावरमा त पक्कै पनि डिफ्रेन्स हुन्छ। त्यही भएर त पर्चेजिङ पावर प्यारिटीको अवस्था हेऱ्यो भनेदेखि त चाइनाभन्दा अमेरिका पछाडि हुन्छ नि त। 20% रिचसँग 80% रिसोर्सेस छ भन्न मिल्छ। 80%मा चाहिँ छैन होला, 20%सँग चाहिँ। अब 10%सँग अराउन्ड 50 भनेपछि करिब करिब 70 to 75% चाहिँ होला। त एक्चुअल डेटा छैन नि त यसको। र मानव विकासका विश्वव्यापी चुनौतीलाई हेरौँ। मानव विकासका विश्वव्यापी चुनौती के छन्? युद्ध वा द्वन्द्व र मानव विकास। म यसलाई सरस्वती पढ्छु, तपाईँ बुझिहाल्नुहुन्छ। मानव विकासमा विश्वव्यापी चुनौतीहरू छन्। हामीले अलिकति ग्लोबल च्यालेन्जलाई पनि हेर्नुपर्छ ह्युमन डेभलपमेन्टको सन्दर्भमा, किनकि ह्युमन डेभलपमेन्ट नै अब यो ग्लोबल अवधारणाबाट आएको छ नि त। युद्ध, द्वन्द्व र मानव विकास। युद्ध वा आन्तरिक द्वन्द्वको कारण मानव विकासमा स्खलन आउँछ। शिक्षा, स्वास्थ्य, सरसफाइ, सुरक्षा लगायत मानव विकास सबै पक्ष ओझेलमा पर्छन्। सिरिया, लेबनान, यमन, प्यालेस्टाइनमा भोकमरीको समस्या देखियो। शिक्षा, स्वास्थ्य टाढाको विषय बनेको छ। अब अहिले हेर्नु त, अहिले अब लेबनानमा, प्यालेस्टाइनमा, सिरियामा, यमनमा भोकमरीको समस्या छ। शिक्षा, स्वास्थ्य त टाढाकै विषय हो, विद्यालय बन्द भएका कति भइसक्यो। बालबालिकाहरू कुपोषणको शिकार भए। यो मानव विकास क्षेत्रमा ठुलो चुनौती हो, ग्लोबल च्यालेन्जको रूपमा कुरा गरे। प्राकृतिक विपद र मानव विकास।
डिजास्टरले पनि मानव विकासमा प्रभाव पार्छ। प्राकृतिक विपदले मानव विकासलाई कमजोर बनाउँछ। जहिले पनि डिजास्टरले मानव विकासलाई कमजोर बनाउँछ। नेपालमा सन् 2015को भूकम्पले ठुलो जनधनको क्षति भयो। मानव विकासमा खर्च गर्नुपर्ने बजेट उद्धार, राहत, पुनर्निर्माणमा खर्च भयो। होइन, विद्यालय, भवन र अस्पतालहरू भत्किए, सेवा प्रभावित भयो। गत 2 साल अगाडि 2023को जाजरकोट तथा बझाङ भूकम्पबाट 10 जिल्ला प्रभावित भए। हालैको बाढी पहिरोको कारणले गर्दाखेरि पनि मानव विकासमा चाहिँ नि नकारात्मक प्रभाव परिराखेको अवस्था छ। कोभिड-19 र मानव विकास। डब्लुएचओको अनुसार कोभिड-19का कारण सन् 2020मा 7 करोड 39 लाख मानिस निरपेक्ष गरिबीमा धकेलिए अरे के। कोभिड-19को कारण 2020मा मात्रै 7 करोड 39 लाख मानिस निरपेक्ष गरिबीमा धकेलिए। नेपालमा मात्र गरिबीको रेखामुनिको जनसङ्ख्या प्रतिशत 4.5%ले बढ्यो अरे। हामीले गरिबीलाई चाहिँ 15 योजनामा के थियो भने गरिबीको रेखा मुनि रहेको जनसङ्ख्यालाई चाहिँ 14%मा झार्छौँ भन्ने थियो। त्यतिखेर 18.7% थियो गरिबीको रेखा मुनि, हामीले चाहिँ नि 14%मा झार्छौँ भनेको थियो, तर बढ्यो के। त्यो कारण के भन्दाखेरि कोभिडको कारणले हस्तक्षेपकारी कार्यक्रममाथि क्षतिपूर्ति गर्नु चुनौती बनेको छ। आप्रवासी कामदार र मानव विकास। संसारमा 28 करोड 10 लाख मानिस आप्रवासी कामदारको रूपमा रहेका छन्। Office of the High Commissioner for Refugee हो 2023। आप्रवासी कामदारहरू कतिपय अवैध ढङ्गबाट बसोबास गर्न थाले। 26% कामदारले न्यूनतम ज्याला पनि पाएका छैनन्। 70%ले बढी समय काम गरेको पैसा नै पाउँदैनन्। उनीहरूले न्यूनतम ज्याला र आधारभूत सुविधा पाएन। अब इलिगल ढङ्गले बसोबास गरेपछि त ज्यालामा दाबी नै गर्न सक्दैन नि त। जति उनीहरूलाई काम चाहिएको छ थोरै ज्यालामा काम गर्नुपर्ने बाध्यता भयो अरे, जसले ह्युमन डेभलपमेन्टमा असर गर्यो, किनकि उसले गुड्स र सर्भिस चाहिँ बेटर पाएन, थोरै पैसा आएपछि पर्चेसिङ पावर घट्यो। उनीहरूले न्यूनतम ज्याला र आधारभूत सुविधा पनि पाएनन्। उनीहरूका सन्तानलाई आधारभूत स्वास्थ्य तथा शिक्षाको पहुँचमा पनि समस्या पर्यो। मानव अधिकारको अनुभूति गर्न पाएन। फलतः यसले मानव विकासमा नकारात्मक अवस्था सिर्जना गर्यो। शरणार्थी र मानव विकास। विश्वमा शरणार्थीको अवस्था पनि नाजुक छ। सिरिया युद्धपछि जबरजस्ती युरोप छिरेका शरणार्थीहरू, म्यानमारमा रोहिङ्ग्या शरणार्थी, अफगानिस्तानबाट पाकिस्तान छिरेका शरणार्थी, प्यालेस्टाइनबाट अन्यत्र गएका शरणार्थी सबैलाई गाँसबास कपासकै अभाव छ। संसारमा 3 करोड 16 लाख मानिस शरणार्थीको रूपमा जीवन बिताइरहेका छन्। 11 करोड 73 लाख चाहिँ विस्थापित छन्। युएनएचसिआर 2024। अधिकांश शरणार्थीको आधारभूत सुविधा र अधिकारबाट वञ्चित छन्। मानव विकासमा यसले चुनौती सिर्जना गरेको छ। जलवायु परिवर्तन र मानव विकास। जलवायु परिवर्तनले मरुभूमिकरणका कारण खाद्यान्न उत्पादन कटौती, जीवजन्तु र वनस्पतिको लोप, परम्परागत स्थानीय व्यवसायमा असर पर्दा खास गरी सीमान्तकृत समुदायको जीवनस्तर कष्टकर बन्यो। स्वास्थ्य समस्या, खानेपानीको अभाव र प्राकृतिक विपदको सामना गर्नुपर्ने अवस्था आयो। संसारका 70% मानिस प्राकृतिक स्रोतमा निर्भर गर्छन्। संसारका 70% मानिस चाहिँ नेचुरल रिसोर्समा होइन, कतिपय त अब वन जङ्गलमा उत्पादन हुने कुराहरू नै खान्छन् भनौँ न, माछाको अनि नदी तलाउहरूबाट चाहिँ नि समुद्री नदीका जीवहरूको, माछा लगाएका जीवहरूको आहार गर्छन्। अथवा कृषि पनि प्राकृतिक स्रोत। संसारका 70% मानिस प्राकृतिक स्रोतमा निर्भर गर्छ। यतिखेर 1 अर्ब 30 करोड मानिस जलवायु परिवर्तन कारण उत्पन्न समस्या जुधिरहेकै छन्। सन् 2030सम्म क्लाइमेट चेन्जकै कारण संसारका थप 12 करोड मानिस गरिबीतर्फ धकेलिनेछ। 1 अर्ब 80 करोड मानिस खानेपानीको समस्याबाट प्रताडित हुने अवस्था छ। बाई 2030 1 अर्ब 80 करोड मानिसलाई खानेपानीको अभाव हुनेछ। यो मानव विकासको लागि ठुलो चुनौतीको रूपमा रहेको देखिन्छ। यो आप्रवासी र शरणार्थी बिचमा के फरक छ? 11। शरणार्थी भनेको चाहिँ अर्को देशमा आफ्नो भूभागभन्दा बाहिर गएर शरण लिएको मान्छे शरणार्थी हो। शरणार्थीको चाहिँ नि शरणार्थी रेफ्युजी भनेर एक्सेप्ट गर्ने कन्ट्रीले पनि या युएनले पनि मान्यता दिएको हुनुपर्छ। आप्रवासी भनेको के हो भने आप्रवासी चाहिँ अर्को देशमा प्रवास गर्न गयो, अर्को देशमा गयो, तर उसले शरणार्थीको दर्जा पाएको छैन। रेफ्युजीको लागि अप्लाई गर्यो, रेफ्युजीको क्लेम चाहिँ गर्छ, रेफ्युजीको स्ट्याटस नपाएको अवस्था चाहिँ आप्रवासी हो। मानव विकासको अवस्थामा सुधार ल्याउन अवलम्बन गर्नुपर्ने उपाय। अब ह्युमन डेभलपमेन्टमा रिफर्म गर्नको लागि चाहिँ, ह्युमन डेभलपमेन्टमा सुधार ल्याउनको लागि चाहिँ शिक्षा र तालिम महत्त्वपूर्ण हुने रहेछ। गुणस्तरीय शिक्षा र तालिम प्रदान गर्दै प्रौढ शिक्षा, बालबालिका शिक्षामा समान पहुँच स्थापना गर्ने, ज्येष्ठ नागरिकहरूलाई प्रौढ शिक्षा दिनु पर्यो, अनि मात्रै त्यो ह्युमन डेभलपमेन्टमा चाहिँ नि इन्डिकेटरहरू चाहिँ पोजिटिभ हुने रहेछ। जसले पढ्न पाएका छैनन्, बालबालिकालाई शिक्षामा समान पहुँच त पर्ने, रोजगारमूलक शिक्षा, तालिम र सिप विकासका कार्यक्रम सञ्चालन गर्ने, यसले ह्युमन डेभलपमेन्टमा सघाउ पुर्याउँछ। स्वास्थ्य, शारीरिक र मानसिक स्वास्थ्यले मानव विकासमा भूमिका निर्वाह गर्छ। स्वास्थ्यको गुणस्तर अभिवृद्धि, पोषणयुक्त खाना, खोप सेवाहरूको सुलभताले मानव विकासमा योगदान गर्छ। रोजगारी वृद्धि, रोजगारीमा सबैको पहुँच, देशभित्र उद्योग धन्दाको विकास, त्यसैका माध्यमबाट आय आर्जनमा वृद्धि हुनुपर्छ। त इन्कमको लेभल हाई भयो भने जति इम्प्लोइमेन्ट बढ्यो इन्कम चाहिँ नि को लेभल चाहिँ नि बढ्छ, त्यसले एक्सेस अन गुड्स एन्ड सर्भिसेसमा चाहिँ नि सपोर्ट गर्छ, जसले ह्युमन डेभलपमेन्ट हुने हो। सामाजिक विभेदको अन्त्य, जातीय, लैङ्गिक, धार्मिक, भौगोलिक विभेदहरूको अन्त्य, सामाजिक विकृतिको अन्त्य नै मानव विकासको आधार। यसले चाहिँ नि ह्युमन डेभलपमेन्टको लागि बेस चाहिँ तयार गर्छ। सामाजिक न्याय र सुरक्षा, ज्येष्ठ नागरिक, अशक्तहरू, आर्थिक तथा सामाजिक दृष्टिले पछाडि परेको समुदायलाई सामाजिक न्याय र सोसल सेक्युरिटी पनि जरुरी छ। जो आफै कमाउन सक्दैन, आफ्नो हेरचाह गर्न सक्दैन, अरूमा डिपेन्ड गर्नुपर्छ, एउटा ओल्ड एजको मानिस छ अथवा डिजेबिलिटीको अवस्था छ, उनीहरूलाई सामाजिक सुरक्षा जरुरी छ। सोसल सेक्युरिटीले पनि ह्युमन डेभलपमेन्टमा सघाउ पुर्याउँछ। वातावरणीय स्वच्छता, वातावरण समस्याद्वारा मानिस र वातावरण बिचको सहअस्तित्व रक्षाका माध्यमबाट नै मानव विकास हुने हो। स्वच्छ वातावरण नै मानिसको शारीरिक तथा मानसिक विकासको आधार हो। यसमा ध्यान पुर्याउन जरुरी हुन्छ। उपरोक्त पक्षमा ध्यान दिएमा नेपालमा मानव विकासको वर्तमान अवस्थामा सुधार गर्न सकिन्छ। यी कुराहरू हामीले खालि सुझावको रूपमा केही यसलाई विभिन्न सब हेडिङमा लेखेर बनाएको हो। तपाईँहरूले जसरी पनि लेख्न सक्नुहुन्छ। सस्टेनेबल ह्युमन डेभलपमेन्टको कुरा गरौँ। मानव विकास, दिगो मानव विकास भनेको के हो? रेफ्युजीको रेफ्युजी कार्ड हुन्छ, रेफ्युजी कार्ड हुन्छ। सस्टेनेबल ह्युमन डेभलपमेन्टको कुरा गरौँ। दिगो मानव विकासको कुरा अघि पनि गरिएको थियो। मानव विकासको उद्देश्य सस्टेनेबल ह्युमन डेभलपमेन्ट पनि हो, सस्टेनेबल ह्युमन डेभलपमेन्ट पनि नै हो। भविष्यको पुस्ताको अधिकारप्रति समेत संवेदनशील भई गरिने विकासमा दिगो मानव विकास हो। अहिलेको जेनेरेसनलाई मात्रै हेरेर पुग्दैन, अहिलेको जेनेरेसनले मात्रै लाभ पाएर पुग्दैन। यदि अहिलेको जेनेरेसनको लागि मात्रै गर्ने हो भने यो वन जङ्गलको जति पनि वन जङ्गल चाहिँ नि काठ बेच्दिए हुन्छ नि त, वन जङ्गल नाश गरेर फ्युचरको जेनेरेसनलाई नहेर्ने भने फोसिल फ्युल जुन खनिज तेलहरू छ त्यसको जति पनि प्रयोग गर्दै भयो नि फ्युचरलाई नहेर्ने भनेदेखि फ्युचर जेनेरेसनलाई पनि प्राकृतिक स्रोतहरूको प्रिजर्भ गरिदिनुपर्छ र हामीले सस्टेनेबल युज गर्नुपर्छ र अहिलेको जेनेरेसनले सस्टेनेबल युज गर्नुपर्छ, ठिक ढङ्गले उपयोग गर्नुपर्छ। यदि फ्युचरलाई नहेर्ने भने हाम्रा डाँडाहरूमा, ठुल्ठुला डाँडाहरूमा भत्काएर ढुङ्गा बिक्री गरे पनि पैसै आउँथ्यो नि। तर त्यो गऱ्यो भने के हुन्छ? वातावरणीय दुष्प्रभावहरू हुन्छ जसले सर्वनाश गर्छ, जसले फ्युचरको जेनेरेसनलाई चाहिँ नि जीविका जीवन जिउन नै गाह्रो समस्या उत्पन्न गराइदिन्छ। यसैले फ्युचर सेन्ट्रिक, फ्युचर ओरिएन्टेड हुनुपर्छ भन्ने गरिन्छ। अमेरिकामा 500 वर्षलाई पुग्ने इन्धन छ अरे, तर उसले आफ्नो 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 चाहिँ नि फ्युल युजै गरेका छैन।
अरब कन्ट्रीबाट लिएर जान्छ। उसले त प्रिजर्भ गरिरहेको छ फ्युचर जेनेरेसनको लागि। ग्यासमा चाहिँ नि क्यानाडामा डिपेन्ड गर्छ। त्यसै कारणले भविष्यको पुस्ताको अधिकारप्रति सचेत भएर वर्तमान नेचर रिसोर्सको प्रयोगै नगर्ने होइन, विथ कम्पेन्सेसन होइन। हामी रुख काट्छौँ भने फेरि त्यसलाई कम्पेन्सेट गर्नु पऱ्यो, वृक्षारोपण गर्नु पऱ्यो। जसरी पनि फ्युचरको जेनेरेसनलाई पनि नेचर रिसोर्सको प्रिजर्भ गरिदिनु पऱ्यो क्या, अनि मात्रै उसको लाइफ ह्याप्पी हुन्छ। त्यस्तो किसिमको विकास चाहिँ दिगो मानव विकास, सस्टेनेबल ह्युमन डेभलपमेन्ट हो। दिगो के पछिसम्मको पनि ह्युमन डेभलपमेन्ट। अहिलेको ह्युमन डेभलपमेन्टले मात्रै भयो, अहिले इन्कम बढाउने, अहिले चाहिँ नि मोज मस्ती गर्ने, अहिले सुख सुविधा प्राप्त गर्ने मात्रै हेर्ने होइन कि नेक्स्ट जेनेरेसन राइट्सलाई प्रिजर्भ गर्ने समेतका कुराहरू पनि पर्छन् दिगो मानव विकास, सस्टेनेबल ह्युमन डेभलपमेन्टमा। मेन कुरा त्यो हो। मानव पुँजीको विकास, इन्भेस्टर डेभलपमेन्ट गर्दा एभ्री इयर 1,20,000 ट्री काटिन्छ हो त, पक्कै काटिन्छ होला प्रभुजी। अब 1,20,000 रुख काटिन्छ होला, तर रुख काटेर डेभलपमेन्टमा कहिलेकाहीँ अब कम्प्रोमाइज पनि गर्नुपर्छ, तर त्यो कम्प्रोमाइज भनेको चाहिँ कम्पेन्सेट गर्न सक्ने किसिमको कम्प्रोमाइज गर्नुपर्छ। 1,20,000 रुख काटिन्छ भने हरेक वर्ष 1,20,000 रुख रोप्नुपर्छ, हुर्काउनुपर्छ, त्यो गरेर गर्ने हो। मनोजी, गरिब निर्माण र मानव विकास बिचको अन्तर सम्बन्ध, ल यो सकौँ आउँला। मानव पुँजीको विकास, मानव पुँजीको विकास ह्युमन क्यापिटल डेभलपमेन्ट हुन्छ। मानिससँग भएको ज्ञान, सिप, क्षमता, दक्षताहरूको उपयोग गरेर त्यसलाई प्रोडक्सनसँग जोड्ने हो। हरेक मान्छेको आफ्नो पोटेन्सियल हुन्छ कि क्षमता हुन्छ, उसको नलेज हुन्छ, स्किल हुन्छ, टेक्निक हुन्छ। कोही चित्र कोर्न मन पराउँछ, रुचि। सानो बच्चाहरूलाई हेर्नु भने कोही बच्चाको चाहिँ नि हबी के हुन्छ, ऊ चित्र कोर्छ, पुतली बनाउँछ है। कसैलाई खेल्नेतिर बढी सोख हुन्छ, कोही गेम खेल्नलाई बढी रुचाउँछ, अलिक ठुलो भएपछि कोही गीतहरू कविताहरू लेख्ने हुन्छ, कोही नाच गानमा भाग लिने हुन्छ। कसलाई के इन्ट्रेस्ट, कसलाई के इन्ट्रेस्ट, डिफ्रेन्ट इन्ट्रेस्टहरू हुन्छ। तर त्यो पोटेन्सियल हर मान्छेसँग हुन्छ। त्यो पोटेन्सियललाई चाहिँ प्रोडक्सनसँग जोड्नुपर्छ, उत्पादनसँग जोड्नु पर्यो। त्यो नै मानव पुँजीको विकास हो। मानिससँग भएको ज्ञान, सिप, क्षमता र चेतनालाई इकोनोमीसँग जोड्ने एउटा पद्धति मानव पुँजीको विकास हो। स्रोतको दिगो प्रयोगका माध्यमबाट वातावरण मैत्री विकास, त्यो इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्ट गर्ने, हामीले क्लाइमेट रेजिलिएन्ट डेभलपमेन्ट भन्यौँ। वातावरणमा आएका परिवर्तनलाई पनि एडजस्ट गर्न सक्ने। जस्तो लासामा चाहिँ नि चाइनाले तरकारी फलाउँछ, 3600 मिटर हाइट, करिब करिब अब 12,000, 12,500 फिट हाइटमा फलेका तरकारी हामी इम्पोर्ट गरेर खाइरहेछौँ, प्याज, आलु, अरू अरू तरकारीहरू, गोलभेडा। त उसले के गरिरहेछ? उसले टेम्परेचर मेन्टेन गरिदिन्छ टनेलहरूमा। टनेलहरूमा 28 डिग्री 30 डिग्री सेल्सियसमा राखिदिन्छ। त्यस्तो चिसोमा पनि उसले के गर्यो, अनुकूलनका कार्यक्रमहरू ल्यायो। त्यो किसिमबाट स्रोतहरूको वातावरण मैत्री विकासको कुराहरू, इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्ट र लोकलाइजेसन अफ डेभलपमेन्ट, स्थानीय स्तरमा, अस्ति मैले लोकलाइजेसन अफ डेभलपमेन्टको कुरा गरेको छु, स्थानीय स्तरमा प्रोडक्ट हुने कुराहरूलाई महत्त्व दिने, त्यसले मानिसको जीवनलाई चाहिँ सुधार ल्याउँछ। मानिस मानिसबिच समानता सहितको विकास अरे, इक्वालिटी सहितको। धेरै डिस्प्यारिटी, ह्याभ्स र have nuts बिचको ग्याप वाइडनिङ भयो भनेदेखि त्यसले चाहिँ असर गर्छ, ह्युमन डेभलपमेन्ट नै हुँदैन। जब समानता हुन्छ त्यो डेभलपमेन्ट कन्टिन्यू हुन्छ, कुनै द्वन्द्व हुँदैन, शान्तिको अवस्था हुन्छ। समानताले शान्तिपूर्ण विकास, पिसफुल डेभलपमेन्ट हुन्छ, त्यो नै दिगो विकास, दिगो मानव विकास हुन्छ। आर्थिक स्रोतमा सबैको समन्यायिक पहुँच, त्यही नै हो।
इक्विटेबल एक्सेस, धनी गरिब, गरिब समुदायको पनि इक्विटेबल एक्सेस हुनु पर्यो। सशक्तिकरणको माध्यमबाट आत्मनिर्भर मानव, इन्डिपेन्डेन्ट सशक्तिकरण। कुनै सिप जानेको छ, कुनै टेक्नोलोजी जानेको छ, टेक्निक जानेको छ भने कोही बेरोजगार बस्नु पर्दैन। केही न केही ऊ इन्कम गर्छ, आफ्नो लागि कमाउँछ, आफ्नो परिवारको लागि कमाउँछ, आफ्नो बालबच्चाको लागि कमाउँछ, अनि उसले better education, better health care प्राप्त गर्छ। त्यो कन्टिन्यू हुन्छ। दिगो मानव विकास भने चाहिँ continue human development up to next generation, next जेनेरेसनसम्मका पनि कन्टिन्युटी हो। फेरि हामीभन्दा पछिको जेनेरेसनले अर्को जेनेरेसनलाई सपोर्ट गर्ने हुन्छ। बाबुआमाले राम्रो कमाइदियो, शिक्षा दीक्षा दियो भने के हुन्छ? छोराछोरीको ह्युमन डेभलपमेन्ट र ऊ क्यापेबल भयो भने उसले आफ्ना छोराछोरीको फेरि केयर गर्छ। एउटा कन्टिन्युएसन हो ह्युमन डेभलपमेन्टको कन्टिन्युएसन, त्यो नै सस्टेनेबल ह्युमन डेभलपमेन्ट, यसरी बुझ्नु पऱ्यो। न्यायपूर्ण सामाजिक अवस्थाले पनि सस्टेनेबल बनाउँछ। समाजमा विकृति विभेदहरू हट्दै गयो भने के हुन्छ? त्यो सोसाइटी नै सस्टेनेबल हुन्छ, रिजिलेन्ट सोसाइटी हुन्छ। सुरक्षा, सबैले सेक्युरिटीको फिल गर्ने अवस्थाको सिर्जना सस्टेनेबल ह्युमन डेभलपमेन्ट हो। कतिखेर के होला भन्ने डर भयो भने त सधैँभरि त्रासमा रहने साइकोलोजिकल फियरको अवस्था आउँछ नि। सुरक्षा प्रभावकारिता, खाद्य वस्तुमाथिको पहुँच र खाद्य अधिकार अस्ति भइसक्यो। मानव अधिकारमा आधारित मानव विकास होइन, ह्युमन डेभलपमेन्ट र ह्युमन राइट्समा एकदम सम्बन्ध छ। मानव अधिकारको प्रवर्धन हुँदै गयो भने मानव विकास पनि हुन्छ। त्यो कुराहरू यसरी दिगो मानव विकासका लागि काम गर्नुपर्छ अब भन्ने कुरा हो यो। अब मानव विकास र गरिबी निवारणमा के अन्तर सम्बन्ध भन्नुभएको छ? अब मानव विकासको एउटा कम्पोनेन्ट गरिबी निवारण हो, एउटा कम्पोनेन्ट। गरिबीलाई हामी बहुआयामिक ढङ्गबाट हेर्छौँ मानव विकासमा। जस्तो इन्कम कम हुनु मात्रै मानव होइन गरिबी, त्यहाँ इकोनोमिक पार्ट पनि छ, सोसल पार्ट, कल्चरल पार्ट सबै छ, इन्भाइरोमेन्ट पार्ट, जेन्डर पार्ट सबै छ, अघि भएका आयामका कुराहरू सबै आउँछन् पोभर्टीमा। ह्युमन पोभर्टी भन्ने बित्तिकै इन्कम कम भएको, इलिट्रेट अथवा एजुकेसनमा एक्सेस नभएको, हेल्थ केयरमा राम्रो एक्सेस नभएको, त्यसै गरेर इन्भाइरोमेन्टबाट चाहिँ नेगेटिभ इम्प्याक्टहरू रहेको अवस्था, खानेपानीको चाहिँ पहुँच नभएको अवस्था, सामाजिक सुरक्षा नभएको अवस्था, यो सबै के हो? गरिबी हो। इन टर्म्स अफ ह्युमन पोभर्टीको सन्दर्भमा चाहिँ त्यसलाई गरिबीको रूपमा लिन सकिन्छ, अथवा मल्टी डाइमेन्सनल पोभर्टी भन्छ, बहुआयामी गरिबीको अवस्था। त्यो बहुआयामी गरिबी भयो भने ह्युमन डेभलपमेन्टको अवस्था स्वतः कम आउँछ, कम हुन्छ। ह्युमन डेभलपमेन्टको एउटा कम्पोनेन्टको रूपमा गरिबीलाई हेर्ने गरिन्छ। अब ह्युमन डेभलपमेन्टभित्र त शिक्षा, स्वास्थ्यका कुराहरू छन्। जे होस्, मल्टी डाइमेन्सनल पोभर्टीलाई हेऱ्यो भने चाहिँ ह्युमन डेभलपमेन्टका धेरै कुराहरू त्यसमा समाहित हुन्छ। त ह्युमन डेभलपमेन्टमा चाहिँ अब ह्युमन डेभलपमेन्ट अलिकति ब्रोडर टर्मिनोलोजी हो, जहाँ सुरक्षाका सवालहरू आए, वातावरण सम्बन्धी सवालहरू आए, अनि गरिबी निवारण, रोजगारीका सवालहरू पनि त्यहाँ आउँछन्। त्यसले गर्दाखेरि मानव विकासको एउटा अङ्गको रूपमा पोभर्टी एलिभेसन आउँछ। पोभर्टी एलिभेसन हुँदै गयो भने मानव विकासको अवस्थामा स्वतः सुधार भइरहेको हुन्छ। यही सम्बन्ध हो। ल, अरू केही जिज्ञासा छ? छ भने 2 मिनटभित्र लेखौँ। मैले स्क्रोलिङ गर्दै गर्छु जसको छुट्या छ माथिबाट। मानव विकासको परिचय र अवधारणा। यो तथ्याङ्कहरूलाई याद गर्नु होला। यसले तपाईँहरूलाई चाहिँ एक्जाममा चाहिँ तथ्याङ्क लेख्नै पर्छ यो विषयमा चाहिँ। त्यसले गर्दाखेरि जति सम्झिन सकिन्छ त्यति चाहिँ याद गर्नु होला। हुन त तपाईँहरू जिके पढ्दाखेरि धेरै याद गर्ने बानी भइरहेको हुन्छ। मानव विकासका विषय चुनौती भन्यो भने पनि यी चुनौतीहरूलाई हामीले सरस्वती याद गर्ने। यसको चाहिँ तथ्याङ्क याद भएन भने पनि केही फरक पर्दैन, यसको चाहिँ कण्ठ पारिरहनु पर्दैन। तपाईँहरूको लागि अलिकति ब्रोडर होराइजनको लागि मात्रै मैले चाहिँ नि थप गरिदिएको मात्रै हो। माथिका इन्डिकेटरहरू चाहिँ पुरा याद गर्नै पर्छ। यो खण्ड चाहिँ पुरा याद गर्नै पर्छ। तलको कुरा चाहिँ तथ्याङ्क याद गरिरहनु पर्दैन, खालि चुनौतीहरू मात्रै बुझ्यो भने भइ नै हाल्छ। नेक्स्ट इयरमा एक्जाम दिनेहरूको लागि कहिलेकाहीँ ह्युमन डेभलपमेन्ट रिपोर्ट चाहिँ कार्तिक मङ्सिर महिनामा पनि आइदिन्छ कि, त्यो आयो भनेदेखि जुन बेला आउँछ त्यही बेला अपडेट गरौँला। अहिले यही हो। ल, यति नै कुरा, केही जिज्ञासा जस्तो लागेन, बिचबिचमा धेरै जिज्ञासा आएका नै थिए। सबैलाई धन्यवाद र गुड नाइट।